नेपाल मेडिकल एसोसिएसनका धुन्डी, डाक्टर धुन्डी जी, हाम्रो डाक्टर अभिषेक लगायत यहाँ उपस्थित सम्बन्धित व्यक्तित्वहरू सबैमा म अभिवादन गर्छु र धन्यवाद दिन्छु। कमसेकम पक्ष राख्न अवसर दिनुभयो। अब यो सबैभन्दा बढी जबरजस्ती विवादमा ल्याइएको नभएका कुराहरू राखेर मनमोहन कलेजलाई मुछिने गरिएको एउटा चाहिँ लामो पीडा हामी भोग्दैछौँ। र सबैभन्दा पहिले के गरौँ, केबाट सुरु गरौँ भने अघि जुन भन्नुभयो ऋषिजीले कि डाक्टर अहिले गोविन्द केसीज्यूको जीवन रक्षा गर्नुपर्छ, उहाँको चाहिँ कुनै हालतमा पनि उहाँको केही तलमाथि हुनु हुँदैन भन्ने पक्षमा चाहिँ म पनि छु। त्यसबाटै म सुरु गरौँ। म निवेदन गर्न चाहन्छु कि हाम्रो कुनै पनि कुरा माग राखेर अनसन गरे पनि उहाँको चाहिँ जीवन रक्षा गरिनुपर्दछ र समस्याहरूको समाधान हुनुपर्दछ। त्यो पक्षमा हामी पनि छौँ र संस्थागत हिसाबले पनि छौँ, व्यक्तिगत हिसाबले पनि म छु। अब अर्को एउटा अहिलेको अब धेरै लामो व्याख्या गर्नुभन्दा पनि अहिलेको वर्तमान स्थिति, म आफै पनि सांसद भएको हिसाबले अहिलेको वर्तमान स्थिति के हो त, वास्तवमा किन उहाँको लम्बियो र त्यो लम्बिनु पर्ने कारणमा के छ? मनमोहन कहीँ दोषी छ या कुनै पार्टी दोषी छ? म एमाले पार्टीको तर्फबाट प्रतिनिधित्व गर्छु, एमाले पार्टी दोषी छ त भन्ने कुराहरू तर्फ चाहिँ मैले ध्यान आकर्षण गराउन चाहन्छु कि वास्तवमा के छ भने उहाँको दशौं अनसन पछाडि सरकारले चिकित्सा शिक्षा विधेयक तत्कालीन शिक्षा मन्त्रीको अध्यक्षतामा बनाउने एउटा जुन कार्यदल गठन गर्यो, त्यसमा डाक्टर भगवान कोइराला त्यसको चाहिँ कार्यकारी हिसाबले, उपाध्यक्षको हिसाबले त्यसलाई चाहिँ बनाउनु भयो र त्यो ड्राफ्ट बनेर निकै पछाडि संसदमा प्रस्तुत भयो। संसदमा प्रस्तुत भइसकेपछि त्यो सरकारी विधेयक हो, त्यसमा सरकारले नै चासो लिनुपर्छ, तर सरकारले चासो लिएन। अब विविध कारण होला, अब देशका परिस्थितिहरू होला, सरकार बदलिने कुराहरूले पनि असर गर्छ। सरकारी विधेयकमा सरकारले अगाडि नबढाएसम्म अरू कसैले गएर त्यो अगाडि बढ्दैन। तर जे होस्, ढिलै भए पनि त्यो एउटा प्रक्रियामा ल्याउनुपर्छ भनेर बरु हामी नै तात्यौँ। 3-4 महिना अगाडि हामीले अब विभिन्न सरकारवाला साथीहरूसँग सम्पर्क हो, खास गरी डाक्टर भगवान कोइराला लगायतका डाक्टर साहबहरूले पनि फोन गर्नुभयो, यो के भइरहेछ, यसलाई त अगाडि बढाइदिनु पर्यो भनेपछि हामीले नै चासो लिएर यो सम्बन्धित मन्त्रालयमा पनि हामीले चाहिँ कुराकानी गऱ्यौँ र सरकारले चासो लिनु पर्यो। र यसमा सरोकारवालाहरूको जस्तो कि सबै विधेयकहरूमा गर्ने गरिया छ, खास गरिकन जनसरकारसँग सम्बन्धित विषयहरूमा एउटा वर्कसपै गर्यो समितिले, एउटा वर्कसप गर्यो हिमालय होटलमा र त्यसमा सम्बन्धित सबै पक्षहरूले आफ्ना कुरा राखे, डाक्टर भगवान कोइराला लगायत, केदार भक्त माथेमाझी लगायत त्यसका सम्बन्धित व्यक्तिहरू। र त्यसमा हामीले के भन्यौँ भने हामी चाहिँ नि सांसदहरूले सुन्ने मात्रै, हामीले हाम्रो कुरा गर्ने होइन, हामीले उहाँहरूको कुराबाट राय लिने हो र हामीले कोही बोलेनौँ। हामीले चाहिँ त्यति बेला सबै कुराहरू उहाँका चाहिँ सुन्यौँ र त्यस पछाडि पनि प्रक्रियाहरू अगाडि बढ्यो र हामीले समितिभित्र पनि विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूलाई बोलाउँदै उहाँहरूको राय सङ्कलन गर्ने कामहरू पनि हुँदै गयो। एउटा समितिले कार्यदल बनायो, त्यो कार्यदलले संशोधन परेकाहरूको चाहिँ एक एक दफावार छलफल गर्यो, धेरैजसो संशोधनहरूलाई निष्क्रिय बनायो, त्यसको वास्तै गरेन। र यसलाई चाहिँ अब कसरी सबैलाई चित्त बुझ्ने बाटोमा ल्याउन सकिन्छ, यसमा घोर घोर विरोधहरू पनि आए, आपत्ति आए, विभिन्न विश्वविद्यालयका उपकुलपतिहरू जङ्गिएर पनि कुरा गर्नुभयो समितिभित्र भन्ने कुराहरू सुन्नमा आए। धेरैले धेरै आफ्ना आपत्तिहरू प्रकट गर्नुभयो। उहाँहरूले भन्नुभयो यो मुलुकमा चिकित्सा शिक्षा विधेयक मात्रै किन, इन्जिनियरिङ शिक्षा विधेयक किन होइन? बाटैमा घेरेर एउटाले भन्नुभयो कि तपाईँको एउटा डाक्टरले गल्ती गर्यो भने त्यसमा चाहिँ नि एउटा व्यक्ति मर्ला, तर एउटा इन्जिनियरले चाहिँ नि गल्ती गरेर भवन बनायो भने एकैचोटि ध्वस्त हुन्छ धेरै, एउटा संरचना भत्कियो भने कति हुन्छ? अनि तपाईँले इन्जिनियरिङ शिक्षा विधेयक चाहिँ किन ल्याउन सक्नुहुन्न भन्ने पनि सोध्यो। चिकित्सा शिक्षाभित्रै पनि समितिभित्रै विभिन्न समूह, खास गरिकन यसभित्रका विधाहरू जुन छन् उहाँहरू चाहिँ पब्लिक हेल्थका भए, नर्सिङका भए, ल्याबोरेटरीका भए, फार्मेसीका भए, विभिन्न चाहिँ एसोसिएसनहरू छ र उहाँहरू पनि चाहिँ आएर आपत्ति व्यक्त गर्नुभयो। के हो, खालि चाहिँ डाक्टरहरू मात्रै हो यो देश चाहिँ र यो स्वास्थ्य शिक्षा होइन, चिकित्सा शिक्षा मात्रै भनेर तपाईँहरू नामदेखि लिएर नै भेदभाव गर्दै आउनुभयो। नर्सिङका साथीहरूले भन्नुभयो कि के हो, तपाईँहरू चाहिँ एमएन पढ्दाखेरि अरू अरू पढ्दाखेरि तपाईँहरू निःशुल्क गरेर नपढ्ने, अनि खालि चिकित्सक डाक्टर चिकित्सक मात्रै यतिले पुग्छ भन्ने समेत पनि धेरै कुराहरू आए। यो सबै कुराहरू हुँदा हुँदै पनि अहिले खास गरिकन हाम्रो डाक्टर गोविन्द केसीजीले चाहिँ माग गरेको आधारमा बनेको हिसाबले, सरकारले ल्याएको हिसाबले यो विधेयकलाई अगाडि बढाउनै पर्ने भएर अगाडि बढ्दै गयो र अगाडि बढ्ने क्रममा त्यो कार्यदलले व्यापक छलफल गर्यो र एउटा बाटो निकाल्यो। त्यो बाटो निकाल्यो भने कार्यदलले आफैले होइन र कुनै चाहिँ एउटा मेडिकल कलेजले भनेर अथवा कसैले भनेर बाटो निकालेको होइन। त्यो बाटो निकालेको भनेको ठ्याक्कै यो कार्यदल बनाएकै कार्यदल जसले ड्राफ्ट गर्नुभयो डाक्टर भगवान कोइराला, केदार भक्त माथेमाझीहरू, उहाँहरूकै सल्लाह अनुसार चाहिँ एउटा बाटो निकालेर अब जे चाहिँ भइसक्यो, पहिले आशय पत्र दिइसकेर सम्पूर्ण पूर्वाधारहरू पुरा गरिसकेका कलेजहरूलाई अब कसरी रोक्ने? त्यो रोकेर चाहिँ त्यो न्याय पनि हुँदैन, अदालतले, सर्वोच्च अदालतले पनि भनेको छ। र दोस्रो कुरो, रोक्दाखेरि जुन खालको क्षति र जुन खालको सन्देश जान्छ दुनियाँमा, यो पनि अपूरणीय क्षति हुन जान्छ। त्यसकारणले अब ठिक छ, 10 वर्ष काठमाडौँ नखोल्ने कुरालाई पनि कम्प्रोमाइज गरौँ, त्यसमा त अनेक आपत्ति विपत्ति छँदैछ, तर त्यसलाई चाहिँ कम्प्रोमाइज गर्दा पनि जसलाई चाहिँ काठमाडौँमै खोल गरेर लेटर इन्टेन्ट दिएर अरबौँ चाहिँ लगानी लगाइसकेको छ, उनीहरूलाई कुनै बाटो त दिनुपर्छ होला नि। त्यसो हुँदाखेरि के गर्ने त भन्ने कुराहरू हुँदाखेरि उनीहरूको हकमा, यो पहिले खुलेको हकमा चाहिँ यो ऐनको बमोजिम या भनौँ पूर्वाधार मापदण्डहरू पुरा गरेको छ भने उनीहरूलाई चाहिँ एउटा निकास, एउटा रोकिने छैन भन्ने खालको गर्नु पर्यो भनिसकेपछि त्यो एक खालको चाहिँ भयो। त्यसपछि फेरि पनि अन्तिम चरणमा त्यो कार्यालय ल्याइसकेपछि पनि मेरो जानकारीमा आएसम्म एउटा सहमति, अघि अरू डाक्टर साहब, अरू हाम्रो कार्यदलमै रहनुभएका माननीयज्यूले पनि भन्नुहोला, एउटा खालको सहमति बन्यो फेरि सबै पक्षसँग यो 26 गते बेलुका। र त्यसमा उहाँहरू खास गरी डाक्टर केसीका प्रतिनिधिज्यूहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको भावनालाई, उहाँहरूको विचारलाई पनि ख्याल गरेर अनि त्यसमा चाहिँ के छ भने यो बुँदाहरू राखिदिँदाखेरि हुन्छ, यस ऐन बमोजिमको पूर्वाधार पुरा गरेको खण्डमा बाधा पर्ने छैन भन्ने खालको चाहिँ लेख्नुपर्छ भन्ने कुराहरू राख्नुभयो। त्यस्तै कार्यदलको नाम पनि राख्ने भन्ने कुराहरू भयो र अन्य चाहिँ छिटपुट कुराहरू यसमा समावेश गर्ने भन्ने कुराहरूमा एक खालको समझदारी बनेर प्रधानमन्त्रीसँग पनि सहमति गरेर उहाँहरू आउनुभयो र अर्को 27 गतेको दिन हामीलाई बोलाउनु भयो, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री लगायतका साथीहरूले। र यस्तो गर्दाखेरि के हुन्छ, यसलाई सर्वदलीय सहमति गरौँ, हाम्रो एउटा संस्कृति पनि छ, समितिमा हामी चाहिँ भोटिङ गरेकै छैन अहिलेसम्म, जति छलफल गरे पनि, बहस गरे पनि यसलाई कति सक्दो राम्रो बनाउने हो, यसमा भोटिङमा नजाउँ, संसदमा मात्रै, व्यवस्थापिका संसदहरूमा, प्रतिनिधि सभाहरूमा मात्रै चाहिँ भोटिङ हुने चलन एउटा चाहिँ कायम छ, प्रायः बिरलै चाहिँ समितिमा हुन्छ। त्यस कारण यसमा विवाद गर्दै नगरौँ। अब एक खालको हामीले त्यो बेला पनि सोध्यौँ कि ल ठिक छ, अब यो जति कडा प्रावधान राखेर जति मर्का पारे पनि जेसुकै गरे पनि अरू कुरा तफसिलमै राखौँला, तर यति गरेर के उहाँको अनसन तोडिन्छ त भन्दाखेरि उहाँहरूले भन्नुभयो तोडिन्छ। त्यस्तै खालको समझदारी भएको छ भनेपछि ल ठिक छ, यसलाई सर्वसम्मतिमा जाउँ भनेर तिनै प्रावधान राखेर धेरैले चित्त नबुझाएका भए तापनि अनेकौं आपत्तिका बावजुद यसलाई चाहिँ समितिमा 27 गते 3 बजे महिला बालबालिका यससँग सम्बन्धित समिति छ, महिला बालबालिका ज्येष्ठ नागरिक र समाज कल्याण समितिबाट पारित भयो। अनुषाङ्गिक केही कुराहरू, अब त्यो मिल्ने कुराहरू आफ्नो ठाउँमा हुन्छ, त्यो प्राविधिक कानुनी विषयहरू, तर जे होस् पारित भयो। अब यो पारित भइसकेपछि अब हामीले आशा के गरेका थियौँ भने अब यो गोविन्द केसीज्यूले अनसन तोड्नुहुन्छ र सुन्नुहोस्, अनि त्यसपछि तर हामीले के पायौँ भने अनसन तोड्नु भएन।
ठ्याक्कै यसरी बटम लाइन भनौँ।
र अहिले अब कहाँनिर चाहिँ मनमोहन दोषी भयो, कहाँनिर एमाले पार्टी दोषी भयो, त्यो बुझिन नसक्नुको छ।
जस्तो अब जस्तो अब तपाईँ एकदमै धेरै व्याख्या भयो कि यो सबैले एउटा जानकारी भएको विषय पनि हो।
र हजुर हजुर
अब तपाईँ एकदमै उमा आउनु पऱ्यो कि विषयवस्तुमा के आउनुहोस् भने प्रदीप गेवालीले के भन्नुभयो भने अन्तत केसीको ज्यान जोगाउनका लागि र एमाले यो स्वास्थ्य क्षेत्रको माफिया होइन भनेर भन्नका लागि हामीले यो हस्पिटल राज्यलाई हस्तान्तरण गरौँ भनेर आज लेख्नुभएको छ, लेख पढ्नुभएको छ।
राम्रै भयो, जानकारी भयो। हजुर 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 हजुर। मैले लेख पढिसकेँ, म प्रदीप गेवालीजीको लेख पढिसकेँ। उहाँले धेरै कुरा गर्नुभएको छ, तर तपाईँ त्यही पोइन्टमा आउनुभयो, यो पनि तपाईँलाई धन्यवाद दिन्छु म। यसबारेमा पनि राम्रै कुरा भएको छ। यसबारेमा यो 1-2 वर्ष अगाडिदेखि कुरा चल्यो र हामीसँग उहाँहरूले के भन्नुभयो भने तपाईँहरूले चाहिँ यसरी यो राज्यले किन्छ भनेदेखि तपाईँहरू दिनमा चाहिँ किन आपत्ति गर्ने भनेपछि हामीले लेखेर दियौँ कि 7 दिनभित्र क्याबिनेटले डिसिजन गरेर हाम्रो चाहिँ यो 2 वर्ष अगाडिको कुरा, 1.5 वर्ष अगाडिको कुरा र त्यसरी चाहिँ राज्यले लिन्छ किन्छ भनेदेखि हामीहरू तयार छौँ, तर क्याबिनेट डिसिजन गर्नु पर्यो किन्ने भन्ने कुरा। त्यसपछि क्याबिनेटले के गर्यो? त्यसपछि क्याबिनेटले एउटा समिति बनायो, तत्कालीन चाहिँ स्वास्थ्य मन्त्रालयको सहसचिव स्तरको डाक्टर गुणराज लोहनीको अध्यक्षतामा। त्यसमा चाहिँ अर्थ मन्त्रालय, कानुन मन्त्रालय, विभिन्न मन्त्रालयका सदस्यहरू, उपसचिवहरू राख्यो र त्यो कार्यदलले, त्यो समितिले 1 महिना लगाएर एउटा प्रतिवेदन दियो र त्यो प्रतिवेदनले के भन्यो? संविधानको धारा उल्लेख गरेर भन्यो कि यो धाराको आधारमा किन्न उचित हुँदैन, किन्न मिल्दैन। राष्ट्रिय स्वास्थ्य नीतिको दफा कोट गरेर भन्यो यो दफाको आधारमा किन्न मिल्दैन। त्यति हुँदाहुँदै पनि तैपनि जबरजस्ती क्याबिनेटले निर्णय गर्छ किन्न भने कानुन छैन, कानुन बनाओस् भनेर भन्यो। अब तपाईँले ढोका बन्द गर्यो। त्यसपछि फेरि दशौं अनसन भयो। योभन्दा अगाडिको अनसनमा एउटा बुँदै राखियो कि त्यो प्रतिष्ठानलाई चाहिँ नि न्याम्सलाई वितरण गरी बिक्री गरियोस् भन्ने एउटा चाहिँ सम्झौता भयो। उहाँले बुँदा राख्नु रोक्ने भनेर। त्यो सम्झौता भइसकेपछि त्यो सम्झौता तत्कालीन स्वास्थ्य सचिव र गोविन्द केसीजीको बीच हस्ताक्षर भएर भएको। हामीलाई कुनै जानकारी गरिएन। पछि 1 महिना पछाडि हामीले चासो लिएपछि हामीलाई बोलाउने काम भयो। हामी गएर भन्यो खोइ त यो केसीजीको र एउटा स्वास्थ्य सचिवको सम्झौताले यो किनबेच हुन्छ कि क्याबिनेट डिसिजन गर्नुपर्छ? यसलाई क्याबिनेटले इन्डोर्ससम्म गरेको देखिएन, तपाईँहरू क्याबिनेट डिसिजन गरेर आउनुहोस् भन्यो। उहाँहरूले 3 दिनभित्र, हाम्रो पूर्व मन्त्री गगन थापाजीले 3 दिनभित्र म क्याबिनेट डिसिजन गराउँछु भनेर भन्नुभयो। त्यो 3 दिन कहिले आएन। मैले उहाँलाई पटक पटक आफैले भेट गरेको छु, भेट्न खोजेको छु। उहाँले हुन्छ दाइ एकदम चाँडै गर्दैछौँ, अब यसलाई निकास हुन्छ भनेको उहाँले कहिले गर्नु भएन। त्यति मात्र होइन, न्याम्सले लेखेर पठायो भने मैले बुझेँ, न्याम्सले लेखेर पठायो कि हामीलाई यसरी भनेको थियो, के भयो त भनेपछि त्यो बेपत्ता हो। अब हामीले के बुझ्यौँ भने यो राज्यले किन्न सक्दो रहेछ। अब किन्ने च्याप्टर पनि क्लोज भयो, किनभने राज्यले सम्झौता गरेपछि त ऊ त किन्नेको लागि क्याबिनेट डिसिजन गरेर बढ्नु पर्यो नि त। न्याम्सलाई कि त उसले पैसा दिनु पर्यो या पैसा पनि परेको कुरा हो। एउटा क्याबिनेट डिसिजन गरेर किन्ने निर्णय भयो, अब मूल्याङ्कन टोली यसरी बन्ने, अब न्याम्सले किन्ने, न्याम्सलाई राज्यले पैसा दिने, उहाँहरूले त्यो पनि गर्नु भएन। नगरेपछि हामीले के बुझ्ने? र पछि हामीले के बुझ्यौँ भने कि कानुनी अडचन र विभिन्न खालको बाधा रहेछ, न्याम्सलाई पनि पैसा दिन नसक्ने भनिसकेपछि अब तपाईँले के गर्नुहुन्छ? अब हामीले के बुझ्ने? हामी कहाँनिर दोषी छौँ? अब हामीले त्यसले के बुझ्यौँ भने राज्यले किन्न सक्दैन, खालि हामीलाई चाहिँ लम्ब्याउने झुक्याउने मात्रै काम गर्दैछ। यस्तो भइसकेपछि अब हामीले बुझ्न नसकेको कुरा के हो भने कि यो मुलुकमा 19वटा मेडिकल कलेजहरू प्राइभेट सेक्टरबाट छँदैछ, गैर सरकारी सहकारीबाट धेरै मान्छे मिलेर एक एक लाखबाट कति नाफा हुन्छ त्यो पनि सहकारीबाट तपाईँहरूले बुझ्नुहोला। बनाएको मेडिकल कलेजले सम्बन्धन नपाउँदा कसको हित हुन्छ र त्यसले सम्बन्धन पाउँदा के बिग्रिन्छ यो मुलुकमा? यो एउटा बुझिन नसक्ने प्रश्न हाम्रो ठाउँमा छँदैछ। त्यो प्रश्नको बारेमा अहिले चर्चै नगरौँ, त्यस्तो धेरै ठुलो प्रश्न हो र यो मुलुककै चाहिँ भविष्यसँग जोडिएको प्रश्न हो, त्यो अहिले धरापमा छ। तर अहिले नै भनौँ न, गोविन्द केसीजीको चाहिँ आमरण अनसन नै केमा केन्द्रित हो त? के त्यो मनमोहन मेडिकल कलेज सम्बन्ध नपाउने वा त्यसलाई ध्वस्त गर्ने, कसैले गएर बम हालिदियो भने वा चित्त बुझ्छ कि के गर्दा चित्त बुझ्छ? यो बुझिसक्नुको अवस्था छैन। अहिले एउटा समझदारी भएको थियो, त्यो समझदारीमा उहाँहरू सबै आउनुभएको थियो र त्यसरी चाहिँ यो टुङ्गियो भन्ठानेको अहिले पनि टुङ्गिएको छैन। त्यस कारण हामी के भन्छौँ भने कि अब उहाँको ज्यान बचाउने कुराप्रति सबैजना हामीले चाहिँ उहाँलाई अनुरोध गरौँ कि तपाईँले चाहेको के हो त्यो बुझिसक्नु भएन, अब त्यो क्लियर गरेर अगाडि बढौँ र उहाँको ज्यान जोगाउँ, यस पक्षमा हामी पनि छौँ।
विधेयकमा तलमाथि हुन्छ हुँदैन? विधेयक तलमाथि गर्नुपर्छ भनेर
होइन, विधेयक तलमाथि त सरकारी विधेयक हो, सरकारी विधेयक हो, सरकारले
होइन, तपाईँले यसमा संशोधन गर्न परिमार्जन गर्न तपाईँ तयार हुने कि नहुने?
होइन, हामी तयार भएर त गरेको, त्यत्रो परिवर्तन गऱ्यौँ नि, अब के गरिदिनु पर्यो त?
होइन, अहिले
फेरि सरकार आउनु पर्यो नि।
सम्बन्ध नदिने मेडिकल कलेजहरूलाई, त्यसमा तपाईँहरू तयार हुने कि नहुने?
अब मेडिकल कलेजलाई सम्बन्ध नदिने भन्ने ठिक छ, सुन्नु न, मनमोहनलाई सम्बन्ध नदिने भनेर यो सरकारले संशोधन गरेर लिएर आओस् कि यो मुलुकमा मनमोहनको नाममा चलाउन पाइँदैन, त्यसको सम्बन्ध पाइँदैन भनेर अनि विचार गरौँला न।
मोहनलाई होइन, तपाईँले
सरकारलाई सरकारी विधेयकमा सरकारले यो विधेयक पारित भएको, समितिबाट पारित भएको विधेयकलाई फिर्ता गरेर अर्को प्रस्ताव लिएर आउँछ कि त्यसमा चाहिँ मनमोहन भन्ने नामको मेडिकल कलेजलाई चाहिँ सम्बन्ध नदिने, त्यसलाई स्वीकृति नदिने, त्यसपछि मात्रै यो राज्य चाहिँ राम्रो हुन्छ, बच्छ भने त्यो पनि हामी सोच्न तयार छौँ। तपाईँको रिपोर्टर्स क्लबको माध्यमबाट भन्न चाहन्छु। त अहिले एक खालको समझदारी भएको छ। यसमा अर्को पनि मैले एउटा देखिरहेको छु, यसमा चाहिँ सिँगै एमालेलाई मुछेर तपाईँहरू सोच्नुहोस् त, 25,500 मान्छेमा 25 जना पनि एमालेका चाहिँ त्यसमा चाहिँ ठुला व्यक्तित्वहरू छैन, अनि त्यो 10-12 जना चाहिँ होला। हामी स्वाभाविक रूपले हामीहरू सुरु गरेको हुनाले, अभियान चलाएको हुनाले त्यो बेलामा काहीँ अतो पतो थिएन, गोविन्द केसीजीको अन्य कुनै केही थिएन, समस्या थिएन। सहकारीको माध्यमबाट पनि मुलुकमा राम्रो काम गर्न सकिन्छ, एउटा पुँजीपतिले मात्रै लगानी लगाएर दुई चारजनाले मात्र होइन भन्ने गरेको ठाउँमा अहिले आएर चाहिँ माफिया भन्ने खुल्लै नखुलेको कलेज अनि तपाईँको चाहिँ व्यापारको लागि लाग्यो। राजनीति गर्नेहरूले यो मुलुकमा अहिले हामीले संविधानले तीन खम्बे अर्थनीति बनाएको छ, सहकारी, सार्वजनिक र निजी, यो तिनटैबाट तपाईँले लगानी लगाउनु पर्दछ। दोस्रो कुरो, मेडिकल एजुकेसनमा चाहिँ लगानी नलगाउँ, यो चाहिँ यसलाई बाँकी राखौँ भन्ने हो भने तपाईँ हाम्रै अगाडि आँखा अगाडि हजारौँ मान्छे चाहिँ बाहिर पढ्न गइरहेछ र अझै काउन्सिलको जाँचमा अहिले विभिन्न विश्वविद्यालयको जाँचबाट जुन अहिले चाहिँ बनाइएको छ क्राइटेरिया, त्यसबाट उत्तीर्ण गरेकाहरू पनि हजारौँको सङ्ख्यामा पढ्नको लागि इच्छुक छ, लालायित छ। हाम्रो मुलुकमा खोलिएका कलेजहरूमा बाहिरबाट पढ्न आउन मान्छेहरू इच्छुक छन्, मारामार छ, 50वटा सिट त्यहाँ रिजर्भ रहेछ बिपिकेएचएसमा, त्यसमा 800 दरखास्त पर्यो। हामीमा यत्रो सम्भावना छ, तपाईँ गुणस्तरको लागि, मापदण्डको लागि हामी कसौँ न। अहिलेको आयोगको अहिलेको ऐनमा के भनेको छ कि तपाईँ गुणस्तर मापदण्ड पुरा गर्नु भने खारेजसम्म गर्न सकिन्छ। तिनीहरूलाई पहिले पनि थियो, पहिलेभन्दा अझ चाहिँ सरल ढङ्गले अझ चाहिँ कडा गर्न सकिने प्रावधानहरू राखेकै छ। यस्तो कुराहरूमा सहमति नजनाउने, मुलुकमा मेडिकल कलेज खोल्नै हुँदैन, निषेधै गर्नु छ भने खुलेर आउनु पर्यो नि, खुलेर आउँ के। अर्को पनि छ, तपाईँ दुर्गममा किन खोल्दैन? ए बाबा, प्राइभेट सेक्टरले यहाँ खोलिरहँदा दुर्गममा रोकिया छ र दुर्गममा सरकारले खोल्ने र त्यसको लागि गोविन्द केसीजीको अनसनै नहुँदा, मागै नहुँदा जुम्लामा खोल्ने हामी नै हो। जुम्लामा गएर हामीले त खोल्यौँ त, MBBS चलाउन सकिरहेको छैन।
thank you so much.
भन्न खोजेको के हो भने यो अलिकति चाहिँ एकतर्फी प्रहार गइरहेछ कि हामीले बुझ्न नसकेको कुरा के हो भने यो मुलुकमा गुणस्तरीय मापदण्डयुक्त मेडिकल कलेज खोलेर यहाँका जनतालाई यहीँ पढाउने, यहाँको पैसा यहीँ राख्ने र बाहिरका पनि पढ्न आउँछन् भने उनीहरूलाई पढाउनमा किन आपत्ति छ? मुलुकमा को बाहिरै पठाउनको लागि मात्रै चाहिँ हामीले सहयोग गरिरहने काम किन हुँदैछ? यसप्रति पनि यहाँहरू चाहिँ पत्रकारहरू, यहाँहरू बुद्धिजीवीहरूको मैले ध्यान आकर्षण गर्न चाहन्छु। जहाँसम्म हाम्रो चाहिँ गोविन्द केसी जस्तो एउटा असल व्यक्तिको, एउटा असल चिकित्सकको जीवन रक्षा हुनैपर्छ। हामीहरू सबैले उहाँलाई अनुरोध गरौँ र यो अनावश्यक खालका चाहिँ कसैले पनि उचाल्ने काम नगरौँ। जहाँ आवश्यक छ, जहाँ गुणस्तरमा मापदण्डमा कमी हुन्छ त्यहाँ प्रहार गरौँ, त्यहाँ चाहिँ हामीहरू विकृतिहरूलाई दूर गरौँ र हामीले मुलुकका सम्भावनाहरूको ढोका खोलौँ। म यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you so much. अब डाक्टर गोविन्द केसीको तर्फबाट वार्तामा बसिरहनु भएको र वार्ताको नेतृत्व गरिरहनु भएको डाक्टर साहब हाम्रो बिचमा हुनुहुन्छ अभिषेक राज सिंह। ठ्याक्कै अहिलेको अवस्थामा तपाईँहरूको माग के हो? गोविन्द केसीले कसरी
यहाँ उपस्थित अग्रजहरू र सम्पूर्णलाई नमस्ते। खासमा बोलाउँदाखेरि चाहिँ मलाई वार्ता कहाँ पुग्यो किन अड्क्यो भनेर फोनमा भन्नुभएको थियो। अब यहाँ दुई चारवटा प्रश्न उठेपछि चाहिँ त्यसको उत्तर पनि दिनुपर्छ जस्तो मलाई लाग्छ। र सुरुमा चाहिँ म यहाँ मनमोहनको नामको विरोध भन्ने भयो, त्यो आरोप लाग्यो, त्यो चाहिँ एकदम गलत हो भन्न चाहन्छु।
National Academy of Medical Sciences Bir अस्पतालको नाम नै मनमोहन राखौँ भन्ने प्रस्ताव राख्ने हामी नै हो, डाक्टर गोविन्द केसी नै हो। र अहिले चाहिँ विभिन्न 7वटा प्रदेशमा 7वटा सरकारी मेडिकल कलेजको लागि बजेट पनि छुट्याइसकेको अवस्था छ। त्यो कुरा अहिले शिक्षा मन्त्रालय सचिवले राख्नुहोला। त्यसमध्ये एउटा मेडिकल कलेजको नाम मनमोहनजीको नाममै राखौँ त भन्ने हामी नै छौँ। मनमोहनजी राजनेता हो, उहाँप्रति हाम्रो कुनै पनि छैन र त्यस्तो त्यो आरोप चाहिँ झुटो भन्न चाहन्छु। र सुरुवातमा चाहिँ म डाक्टर गोविन्द केसीले 5 वर्ष यता अनसन नगर्नु भएको भए आजको मेडिकल एजुकेसन कति माथि पुग्थ्यो र हामी कति सुधारको कार्यक्रमहरू गऱ्यौँ, त्यो पनि थोरै स्मरण गर्नुपर्छ जस्तो लाग्छ। र अहिले आएर सबभन्दा दुःखद कुरा त के छ भने चाहिँ डाक्टर गोविन्द केसी एउटा व्यक्ति होइनन्, उनी संस्था भइसके र उनी सार्वजनिक सम्पत्ति हुन् भन्ने कुरा हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र आज 23औँ दिन भइसक्दा पनि हामी किन गम्भीर हुन सकेनौँ त? यो कुरा चाहिँ हामी बिच यो प्रश्न खड्किरहने छ जस्तो लाग्छ। र अहिलेको यो चिकित्सा शिक्षा विधेयक जुन संसदमा छ, त्यो विधेयकको आधार के हो त? यो विधेयक के को आधारमा आएको र? यो विधेयक सर आठौँ अनसन बस्दाखेरि माथेमा प्रतिवेदनको आधारमा बनेर त्यतिखेर पेश भएको हो। र त्यतिखेर नेकपा एमालेका अहिलेका तत्कालीन प्रधानमन्त्री खड्ग प्रसाद ओली हुनुहुन्थ्यो र उहाँले पेश गर्नुभएको विधेयक हो। उहाँले पेश गर्दाखेरि त्यो विधेयकमा विमति नहुने, अहिले आज विमति कहाँबाट आयो, यो प्रश्न पनि उहाँले जवाब दिनुपर्छ जस्तो मलाई लाग्छ। र यो विधेयकमा 54 जना मान्यहरूले मलाई जहाँसम्म लाग्छ 52वटा दफाको 276वटा संशोधन राख्नुभएको छ। त्यो संशोधनहरू के के छन् भनेर केलाउँदै जान थाल्यो भने त टाइम पनि लाग्ला, एकचोटि यहाँले पढ्नु होला। त्यो संशोधनमा अधिकांश बुँदा डाक्टर गोविन्द केसीले राख्नुभएको अपोजिट रिग्रेसिभ छन्। अब धेरै बुँदा त राख्दिनँ, मेरो अर्को साथीले पनि राख्नु होला त्यो बुँदाहरूमा। जति यतिसम्म छ कि हामीले अहिले कमन इन्ट्रान्स इक्जामको कुरा गरिरहनु भएको छ, उहाँले कमन इन्ट्रान्स इक्जाम चाहिँदैन भन्नुभएको छ। हामीले चाहिँ सुरुमा एडमिसन हुँदाखेरि 1/3 शुल्क तिर्नुपर्छ भनेर राखेका छौँ, उहाँहरूले 75% शुल्क लिनुपर्छ पहिलो वर्षमा भन्ने सम्म राख्नुभएको छ। त्यो बुँदाहरू चाहिँ एकचोटि उहाँहरूले पनि केलाइदिनु होला। र हामीले अहिले यत्रो छलफल गर्दाखेरि लामो बहस लामो सङ्घर्षपछि चिकित्सा शिक्षा विधेयक हामीले बनाउँदैछौँ। यो चिकित्सा शिक्षा विधेयक बनाउँदाखेरि हामीले यो विधेयकलाई बेस्ट विधेयक किन नबनाउने त? हामीले अहिले दुई चारजनाको स्वार्थ जोडिएर किन यसलाई सम्झौताको विधेयक बनाउने त? यो माथेमा प्रतिवेदनले, माथेमा कार्यदलले अबको 20 वर्षपछि पनि हाम्रो स्वास्थ्य शिक्षा नीति कस्तो हुने त, गुणस्तरीय स्वास्थ्य शिक्षा कसरी प्रदान गर्न सकिन्छ, यो स्वास्थ्य शिक्षालाई कसरी विकेन्द्रीकरण गर्न सकिन्छ भन्ने भ्यू राखेर स्वास्थ्य मन्त्रालयको विभिन्न डाटाहरूलाई 6 महिना लामो अध्ययन गरेर निकालेको प्रतिवेदनको आधारमा बनेको हो। त्यो कुरा पनि हामीले भुल्नुहुन्न जस्तो लाग्छ। र यो विधेयकमा अहिले कहाँनिर विमति भयो भन्ने कुरामा चाहिँ म यहाँलाई राख्न चाहन्छु, यो माथेमा प्रतिवेदनको मर्म नमर्ने गरी विधेयक बनाउनु पर्थ्यो। उहाँहरूले मुख्यतः दुईटा बुँदा उडाउनु भएको छ। धेरै कुराहरू चाहिँ पछि हामीले अहिले म कुरा गरौँला, नारायण काजीकोमा बसेपछि संशोधन हामीले सहमति गरेपछि के के कुरा भयो, के के कुरा त्यसमा आउला। मुख्यतः माथेमा प्रतिवेदनले के भनेको छ भनेपछि 10 वर्षभित्र काठमाडौँ उपत्यकाभित्र मेडिकल कलेज खोल्नु हुँदैन। अहिले भएका मेडिकल कलेजहरूले नै बिरामी छैनन् र यो स्थिति भयो भने काठमाडौँ बाहिर मेडिकल कलेज खोल्न अप्ठ्यारो हुन्छ भनेर भन्नुभएको छ। त्यो किन छ भने अहिलेको स्थितिमै जाने हो विधेयक भने कम्तीमा पनि 5वटा मेडिकल कलेज काठमाडौँमा भित्रिनेछन् र एउटा मेडिकल कलेजले कम्तीमा पनि 200 जना प्रोफेसर चाहिन्छ र मेडिकल कलेजका हरेक प्रोफेसरले कम्तीमा 1 लाखभन्दा बढी तलब खान्छन् र काठमाडौँ बाहिर भएका विशेषज्ञ चिकित्सक पनि काठमाडौँ भित्रिन्छन्। तपाईँहरू आफै सोध्नुहोला, ती चिकित्सक 5वटा मेडिकल कलेजमा 1000 जना विशेषज्ञ चिकित्सक काठमाडौँ बाहिर पूर्व स्वास्थ्य मन्त्री गगन थापाले विभिन्न सेवा सुविधा दिँदा त हामीले काठमाडौँ बाहिर विशेषज्ञ चिकित्सक पुर्याउन नसकेको अवस्था थियो। 1000 काठमाडौँ बाहिरका चिकित्सक काठमाडौँभित्र हुँदाखेरि काठमाडौँ बाहिरका दूरदराजका स्थिति के होला? गत वर्ष हामी एउटा हेलिकप्टर दुर्घटनामा गर्भवती महिलाले आफ्नो बच्चीलाई उपचार गर्दाखेरि घर खेत बेचेर आउँदाखेरि समाचार पढ्यौँ। त्यो समाचारले हामी सबैलाई दुःखद बनायो। तर त्यो स्थिति किन भयो त? हामीले आखिरमा विशेषज्ञ चिकित्सकलाई काठमाडौँ बाहिर पुर्याउन सकिरहेका छैनौँ, त्यही भएर भएको जस्तो लाग्छ। एउटा मुख्यतः काठमाडौँभित्र 10 वर्षसम्म मेडिकल कलेज नखोल्ने प्रावधानलाई हटाउनु भएको छ उहाँहरूले। त्यो बाहेक अर्को उहाँहरूले के गर्नुभएको छ भने चाहिँ एउटा विश्वविद्यालयले, अहिले भएका विश्वविद्यालयले, एउटा विश्वविद्यालयले 8वटा त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय 11वटा मेडिकल कलेज सम्बन्धन दिएको छ। र स्वयं त्यहाँ कार्यदलमा भएका, मलाई कार्यदलमा भएका सरहरूले भन्नुभएको, काठमाडौँ विश्वविद्यालयका उपकुलपतिले के भन्नुहुन्थ्यो तत्कालीन भनेपछि हामीले गल्ती गरिसक्यौँ, अनुगमन पनि गर्न सक्दैनौँ, मेडिकल कलेजले जे जे भन्यो त्यति मान्नुपर्ने अवस्था छ। त्यही भएर उहाँहरूको अध्ययनले के भन्यो भनेपछि एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दियो भने नियन्त्रण गर्न सक्दैन।
र यो बुँदा उहाँहरूलाई हटाउनु भएको छ। यसको बाध्यता के हो भनेपछि उहाँहरू अहिले त्यसमा पनि जाउँला म। र यसको लागि उहाँहरूले के गर्नुभयो भने सम्बन्धन सम्बन्धी दफा जुन यो चिकित्सा शिक्षा विधेयकको दफा नम्बर 13 मा छ, उहाँहरूले दफा नम्बर 6 र 7 दुईटा दफा थप्नुभयो। के थप्नुभयो भनेपछि उहाँहरूले आफ्नै अस्पताल पूर्ण रूपमा सञ्चालन गरेपछि मात्र सम्बन्धन पाउन सक्नेमा हामीले 3 वर्ष कम्तीमा भनेको थियो, किनकि 3 वर्षको अवधिमा अस्पतालले आफ्नो चलाउन सक्छ, स्टाफहरू बटुल्न सक्छ र बिरामी पनि कमाउन सक्छ, बिरामी पनि भएपछि बल्ल मेडिकल कलेज सञ्चालन गर्न त्यो अस्पताल सक्षम हुन्छ भन्ने हाम्रो माध्यमा कार्यदलको बुझाइ थियो। उहाँहरूले 3 वर्षलाई हटाएर अस्पताल चलाउने बित्तिकै बनाउनु भयो। त्यो पछि संशोधन भएपछि अलिकता संशोधन भएको छ, त्यसमा पनि म आउँछु। यो मुख्यतः दुईटा बुँदा किन हटाइयो भनेर, अनि अर्को चाहिँ उहाँहरूले के गर्नुभयो, दफा नम्बर 13 को 6 मा कार्यदलले के थप्यो भनेपछि अन्यत्र जेसुकै लेखिएका भए तापनि एलवाई प्राप्त गरेकोहरूलाई सम्बन्धन दिने भनेर लेख्नु भएको छ, जसले 5वटा मेडिकल कलेज बाटो खुलेको छ। र त्यो कार्यदलमा यदि उहाँहरू साँच्चै निष्पक्ष रूपमा कार्यदल बनाएर त्यसको छिनोपानो गर्नुहुन्थ्यो भने प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि उहाँहरूले निष्पक्ष व्यक्तिहरू राख्नु पर्थ्यो। त्यो कार्यदलमा पनि उहाँहरूले अहिले मनमोहनको नाम लिन नचाहँदा नचाहँदै पनि मैले लिनु परेको छ, मनमोहन मेडिकल कलेजका सञ्चालकहरू नै हुनुहुन्छ त्यसमा, त्यो कार्यदलमा पनि म नाम लिन त चाहन्न, यहाँहरूले खोज्नु होला। यदि प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि उहाँहरूले निष्पक्ष व्यक्तिलाई किन राख्न सक्नु भएन त? यो प्रश्नको जवाफ उहाँहरूले जरुर दिनुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँहरूले मलाई भन्दाखेरि त वार्ताको कुरा पनि मैले थोरै राख्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा अघि यहाँ उठाउनु भएको थियो पूर्ववक्ता साथीले, एलओआई भनेको ग्यारेन्टी होइन, मेडिकल लेटर अफ इन्टेन्ट भनेको गो अहेड, तपाईँ काम अगाडि बढाउनुहोस्, हामी तपाईँलाई निरीक्षण गर्छौँ, मूल्याङ्कन गर्छौँ, त्यसपछि मात्रै हामी सम्बन्धन दिन्छौँ। अहिले उहाँहरूले ऐनमा यसरी ल्याउन खोजिरहनु भएको छ कि ऐन बन्नुभन्दा नै अगाडि मलाई सम्बन्धन दियो भनेर ग्यारेन्टी खोज्नु भएको छ।
लाइभ हेरेको छ।
यो कुरा पनि उहाँहरूले अनि अर्को कुरा हामीले चाहिँ यहाँ मेडिकल कलेज नभएर विदेशी नै विद्यार्थीलाई रोक्न सकेका छैनौँ, हाम्रो पैसा बाहिर गइरहेको छ भन्ने जुन उहाँले तर्क राख्नुभयो, यो वार्ताका सिलसिलामा नै सम्माननीय शिक्षा मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू, पूर्व स्वास्थ्य मन्त्रीज्यू र हामी दुईटै वार्ता टोलीका सदस्य, माध्यमिक कार्यदलका सम्पूर्ण सदस्य र हाम्रो ढुन्डी सर पनि हुनुहुन्थ्यो, अनि त्यसमा मेडिकल काउन्सिलका अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँहरूले के राख्नुभएको थियो, एउटा डाटा प्रस्तुत गर्नुभएको थियो। पहिला चाहिँ नेपाल बाहिर पढ्न जाँदाखेरि नेपालमा कुनै पनि जाँच नदिएको भए पनि जान पाइन्थ्यो। त्यतिखेर चाहिँ 1439 जना विद्यार्थी विदेशी रहेछन्। त्यो जाँदाखेरि चाहिँ नेपालमा इन्ट्रान्स इक्जाम पासै नगर्ने विद्यार्थी पनि विदेशी रहेछन् भन्ने उहाँले तर्क राख्नुभएको थियो। र उहाँ काउन्सिलमा गएपछि चाहिँ कम्तीमा पनि नेपालको कुनै पनि विश्वविद्यालयको एउटा मात्रै भए पनि जाँच पास गर्नुपर्छ विदेश जानलाई भन्ने प्रावधान बनाएपछि 441 जना मात्रै बाहिरिनु भयो। भनेको जम्मा जम्मी 4वटा मेडिकल कलेजको जति विद्यार्थी बाहिरिँदैछन्। अब हामीले यही गतिमा काम गऱ्यो भने अबको 1.5 देखि 2 वर्षमा सबै प्रदेशमा डेभलप गर्न खोज्यो भने 4वटा होइन 7वटा सरकारी मेडिकल कलेज हामीले डेभलप गर्दैछौँ।
अभिषेकजी ठ्याक्कै भनिदिनुहोस् अब गोविन्द केसी, किनभने यहाँ पुरा तर्क वितर्क सबै भइरहेछ।
होइन, अब म वार्ताको कुरामा थोरै भनिदिइहाल्छु, कहाँ अड्केको के अड्क्यो म गरिहाल्छु। हामीले अहिले यो आजसम्म आइपुग्दासम्म चाहिँ सरकारले सबभन्दा छिटो वार्ता टोली गठन गरेको यसपालि चौथो दिन, र हामीले पाँचौँ दिनदेखि वार्ता सुरु गर्दाखेरि 8 चरणमा झन्डै झन्डै बस्यौँ। र चिकित्सा शिक्षा विधेयकमा चाहिँ विभिन्न तहमा राजनीतिक दलहरूमा छलफल भयो र मुख्यतः हाम्रो अलिकता निकास निक्लिने भनेको नारायण काजीजीले गर्नुभएको छलफल हो। त्यसमा चाहिँ हामी राति 1 बजीसम्म छलफल गऱ्यौँ र हामी के सहमति भयो भनेपछि प्रिएम्बल प्रस्तावना, विधेयकको प्रस्तावनामा हामी चाहिँ माध्यमिक कार्यदलको नाम राख्ने कुरा भयो। त्यो बाहेक चाहिँ कम्ती यो 3 वर्षको जुन मेडिकल अस्पताल सञ्चालन गरेको 3 वर्ष पुगेपछि मात्र मेडिकल कलेज सञ्चालन गर्न पाउने प्रावधानमा चाहिँ 2 वर्ष भयो भन्ने थियो। र त्यही कुरा लिएर बिहान बालुवाटारमा प्रधानमन्त्रीज्यूकोमा मान्य जीवन परिवार पनि थियो, सबैको अगाडि सहमति भएर त्यही कुरा हुन्छ भन्ने भयो। तर हामीलाई चिटिङ भयो, प्रधानमन्त्री अगाडि गरिएको कुरामा हामीलाई धोका भयो। धोका के भयो भनेपछि माध्यमिक कार्यदलको नाम चाहिँ चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा उच्च स्तरीय कार्यदलको प्रतिवेदन 2072 रहेछ। उहाँहरूले के लेखिदिनु भयो भनेपछि चिकित्सा क्षेत्रको क्षेत्रमा सुधार गर्नको लागि नेपाल सरकारले गठन गरेको कार्यदल लेखिदिनु भयो। प्रधानमन्त्रीको उपस्थितिमा भएको बैठकले पनि हामीलाई धोका दियो। अनि त्यसमाथि पनि उहाँहरूले घुमाउरो पारामा हामीले 2 वर्षको जुन सम्झौता गरेको थियो अस्पताल सञ्चालन गरेको, उहाँहरूले 2 वर्ष कर तिरेको भन्ने टाइपको घुमाउरो भाषा राखिदिनु भयो। यो अवस्थाले हामीले शङ्काको स्थिति सिर्जना गर्यो। हामीले मिनिमम यतिमा कम्प्रोमाइज गरौँ भन्दा भन्दा पनि हामीलाई चिटिङ भयो। र त्यसपछि हामी डाक्टर गोविन्द केसीसँग जाँदाखेरि चाहिँ यिनीहरू बदमास छन्, 10 चोटि मलाई थाङ्नामा सुधाए, यसपालि फेरि यिनीहरूले ठग्ने रणनीति बनाए भनेर भन्नुभयो। त्यहाँबाट खलबलिएको। अहिले अर्को कुरा म बाहिर भन्दिनँ भन्दा भन्दा पनि भन्नै पर्छ। मान्य जीवन परियार पनि हुनुहुन्थ्यो, हामी महिला समाज कल्याणका सभापति रन्जु झाजीसँग बसेर आउँदैछौँ यहाँ। उहाँले निस्किने बेला के भन्नुभयो भने चाहिँ मलाई रोमजीलाई बोलाएर तपाईँ अनसन तोडाउनुहोस्, म प्रिएम्बल प्रस्तावनामा यो उचित नाम पनि राखिदिन्छु अनि दफामा पनि म यो उल्लेख गर्छु भनेर भन्नुभयो। अनि हामी सिंहदरबारको गेट कट्न पाएको थिएन, उहाँको फोन आयो। उहाँले के भन्नुभयो, म राख्न सक्दिनँ। 5-5 मिनटको कुरा चेन्ज गरेर परिवर्तन गरेर उहाँहरूले यो अनसनलाई नाटक बनाउनु भइरहेको छ। आज हामीले सबैले छातीमा हात राखेर भनौँ, त्यहाँ कार्यदलमा भएको मान्यजीहरूले छातीमा हात राखेर भन्न सक्नुपर्छ, उहाँहरूले आम नागरिकको लागि ऐन बनाउने हो कि आफ्नो लागि ऐन बनाउने हो? आम नागरिकको लागि ऐन बनाउने हो कि निजी मेडिकल कलेजको सञ्चालकको लागि बनाउने हो? यो प्रश्नको उत्तर उहाँले छातीमा हात राखेर आम नागरिकलाई दिन सक्नुभयो भने यो समस्याको समाधान निक्लिन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
अब कहिले गोविन्द केसीले अनसन तोड्नुहुन्छ?
यो त सरको नितान्त व्यक्तिगत, हामीले चाहिँ उहाँलाई सकेसम्म छिटो, तर सरको स्थिति पनि एकदम बिग्रिरहेको छ।
होइन, तर तपाईँ त एउटा
हामीले जति सक्दो चाँडो, अनि अहिले देशमा यो बाढी पहिरोको स्थिति छ, हामीले त्यो कुरालाई पनि मध्यनजर राखेर उहाँलाई काउन्सिल गर्न तयार गरिरहेको छौँ। अब हेरौँ हामी कति सक्सेसफुल हुन्छ।
आजसम्ममा भोलिसम्म तोड्न सकिन्छ, झुस्काउन सकिन्छ, यो त समयको चाहना।
अब माग पुरा नभइकन अनसन तोड्ने सम्भावना चाहिँ म देख्दिनँ। अब कि सरकारले भन्नु पर्यो तपाईँको माग नाजायज हो भनेर भन्नु पर्यो, पटक पटक सम्झौता गर्ने, मन्त्री परिषदबाट इन्डोर्स गर्ने अनि धोका दिने, यो सरकारको रवैया पनि ठिक भएन। अहिले मैले भनिहालेँ, 5 मिनट अगाडि एउटा कुरा गर्नुहुन्छ, सिंहदरबारको ढोकाबाट बाहिर निक्लिनु पाएको छैन, फोन गरेर अर्को कुरा गर्नुहुन्छ।
अनि सुन्नु न डाक्टर साहब, जस्तो आज अघि भर्खरै पनि एउटा ट्विट आएको थियो कि जस्तो अब एउटा सहमति नजिक पुगिसक्नुभयो, अब के आजै चाहिँ डाक्टर केसीले अनसन तोड्नुहुन्छ भन्ने खालको कुरा आइरहेको थियो, त्यो के हो?
गगन थापाले ट्विट गर्नुभएको थियो भर्खरै।
त्यो त मलाई थाहा भएन है, ट्विटको बारेमा मैले हेर्न पनि पाएको छैन। म तपाईँ
होइन, गगन थापाले एउटा ट्विट गर्नुभएको छ कि अब गगन थापा त अब हजुरहरूसँग निकै कनेक्टमा हुनुहुन्छ होइन, त्यो केही भएर नै उहाँले ट्विट गर्नुभयो होला, तपाईँलाई यसबारेमा जानकारी छ?
हो हामीसँग लाइभ अब मैले अहिलेसम्म देख्दाखेरि चाहिँ शिक्षा ऐनको बारेमा चाहिँ मुख्य दुईटा बुँदा उहाँले जुन राख्नै पर्ने हुन्छ, माथिमा कार्यदललाई, माथिमा कार्यदलको प्रतिवेदनको आधारमा ऐन बनाउने अनि त्यो ऐनको मुख्य मुख्य बुँदा नै छुट्याउने, त्यो नभइकन त त्यो पोसिबल छ जस्तो मलाई लाग्दैन। तर अब हामी सकभर सरलाई ट्राई गर्छौँ, अब हेरौँ के हुन्छ।
Thank you so much doctor साहब, thank you so much, thank you so much. अब म त्यसपछि अध्यक्ष सल्लाह दिन्छु हाम्रो वकिल साहबलाई। त्यसपछि ठ्याक्कै वकिल साहब एकदम 5 मिनट सिद्ध्याउनु होला। ओम प्रकाश आर्य सर अधिवक्ता, ठ्याक्कै 5 मिनटमा
अधिवक्ता ओम प्रकाश सर,
केमा केन्द्रित हौँ सर? यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार।
यो कानुनी जटिलताको बारेमा भनिदिनुहोस् के छ यो।
वास्तवमा हजुर,
अब एकातिर डाक्टर साहबको स्थिति यस्तो गन्जागोल भइरहेको छ, बिग्रिरहेको छ, देशको स्थिति यस्तो एउटा दुःखद परिस्थिति सिर्जना भइरहेको छ, अब सरकारको स्थिति त्यस्तै छ, नेताहरूको रवैया उस्तै छ, यो कसले चाहिँ समाधान गर्ने?
अधिवक्ता ओम प्रकाश सर हुनुहुन्छ।
कानुनी जटिलता के छ यहाँनिर?
गोविन्द केसीको उसमा अनसन तोड्नु।
मिलन बिन्दु चाहिँ के हो त?
कानुनी जटिलता मेरो अलिक घाँटी बसिरहेको छ। हामी सडकमा पनि गयौँ र यो विषयमा कानुनकै कुरा गर्दाखेरि मेरो अग्रज पनि यहीँ सँगै भएको हुनाले डाक्टर सुरेन्द्र भण्डारी, उहाँसँग पनि सोध्न सक्नुहुन्छ यहाँहरूले।
लामो लामो भयो।
मेरो हिसाबले दुईटा पक्ष सहमत भयो भने लिने चाहिँ राज्य हो र दिने चाहिँ मनमोहन हो। दुईटा पक्ष सहमत भयो भने यसमा कुनै पनि समस्या छैन। र राज्यले लिन चाह्यो भने व्यक्तिकै सम्पत्ति हो भने पनि राज्यले मुआब्जा दिएर लिन पाउँछ भन्ने कुरा संविधानमा पनि लेखेको छ। राज्यले अधिग्रहण पनि गर्न सक्छ भन्ने कुरा लेखिएको छ। र राज्यले पहिले पनि यो खालको निर्णय गरिसकेको छ। कम्पेन्सेसन दिएर, मुआब्जा दिएर मनमोहनलाई राज्यले खरिद गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ वीर हस्पिटलसँग चाहिँ मिसाएर नाम नै मनमोहन राख्ने भन्ने पनि राज्यले पहिला त्यतिसम्मको उदारता देखाइसकेको छ र त्यसलाई मान्नु भएको छ, पछि आउनेले पनि मान्नु भएको छ। र अहिले पनि मलाई लाग्छ राज्य त्यसमा प्रतिबद्ध छ। खालि दिने पक्षले दिन्छ कि दिन्न भन्ने कुरा हो। अब दिने पक्षले दिन्छ, उसको मुआब्जा आउँछ भने दिनु पनि पर्छ भन्ने लाग्छ मलाई। र यो फेरि यत्तिकै कुनै एउटा निरङ्कुशता देखाउनलाई गरिएको कुरा पनि होइन कि यसमा माथेमा आयोग जुन चाहिँ 6 महिनासम्म काम गर्यो त्यसले र देश विदेशमा गएर अनुसन्धान गरेको छ त्यसले, र त्यो आफैमा एउटा उच्च स्तरको हो र स्वतन्त्र हो। त्यसले दिएको प्रतिवेदनको आधारमा नेपालमा चाहिँ खास गरेर कस्तो खालको यो मेडिकल शिक्षा, यसको प्रणाली कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा एउटा निश्चित एउटा त्यसले मार्गदर्शन स्थापित गरेको छ। र उसले चाहिँ काठमाडौँबाट डिसेन्ट्रलाइज हुनुपर्छ भनेको छ, विकेन्द्रीकृत हुनुपर्छ, सबै कुरा काठमाडौँमा होइन र यो दूर दराजमा पुग्नुपर्छ, गरिबलाई केन्द्रबिन्दुमा राख्नुपर्छ, यसले चाहिँ गुणस्तरलाई केन्द्रबिन्दुमा राख्नुपर्छ भनेर भनेको छ। हो, त्यो कुरालाई स्थापित गर्नको लागि डाक्टर गोविन्द केसी लाग्नु भएको हो। उहाँले यत्तिकै कसैप्रति पूर्वाग्रह भएर लागेको होइन कि उच्चस्तरीय आयोगले दिएको सिफारिसलाई, सुझावलाई कार्यान्वयन गर्नको लागि लागे हो। र त्यो जुन आयोगले दिएको सिफारिस छ त्यो परिवर्तन भएको छैन अहिले पनि। कि त त्योभन्दा अझै डेप्थ रिसर्च गरेर अर्को रिपोर्ट आउनु पर्यो कि नेपालमा यो अवलोकन हुनु पर्यो नि त। त्यो चाहिँ जहाँको त्यही रहने, त्यो चाहिँ अहिलेसम्मको अन्तिम सत्य हो। त्यो रिपोर्टलाई एउटा स्वार्थ समूहहरूसँग बसेर, कोही चाहिँ सेयर होल्डरहरूसँग बसेर अथवा सेयर होल्डर आफैले कानुन बनाउने भन्ने कुरा हुँदैन यसमा। यो चाहिँ बिल्कुलै देशको चाहिँ मेडिकल शिक्षा प्रणाली कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा आयोगले पहिले निर्धारण गरिसकेको छ र त्यसलाई खण्डन गर्ने अर्को हामीसँग कुनै पनि अनुसन्धान प्रतिवेदन छैन। त्यसकारणले संसद त्यसमा अडिनुपर्छ। संसदसँग विशेषाधिकार छ, हामी त सार्वभौम पनि भन्नु हो, तर त्यो सार्वभौम के को सार्वभौम? जनता सार्वभौम हो नि। जनताले दिएको अधिकार प्रयोग गरे उहाँहरूले, अनि जनताले दिएको अधिकार प्रयोग गर्नेले त्यो मेरो निजी हो जस्तो गरेर उहाँहरूले आफ्नो त्यो चाहिँ विशेषाधिकारलाई त्यसरी इन्टरप्रेट गरिरहनु भएको छ। त्यो चाहिँ बिल्कुलै होइन। र जे त्यहाँ संसदभित्र भयो त्यो चाहिँ स्वार्थ समूहहरू जो चाहिँ आफै स्वार्थ समूहहरू आफै बसेर बनाएको कानुन, स्वार्थबाजी नै मान्छेहरू बसेर बनाएको कानुन, र त्यो अवस्थामा जसरी चाहिँ गोविन्द केसीप्रति उहाँको अभियानलाई लान्छित गर्ने कुराहरू गरियो, एउटा व्यक्तिको यो चाहिँ जुन एउटा मानवीय मर्यादामा पनि आँच आउने कुराहरू गरियो, त्यसले गर्दाखेरि के छ भने अब साँच्चीकै स्वार्थ समूहहरूले त हाम्रो देशको प्रणाली नै कब्जा गरिसकेका हो कि त। यिनीहरूले त एउटा जनताको पक्षमा बोलिरहेको गोविन्द केसी सत्याग्रहीलाई पनि यो चाहिँ अनेक अनेक लान्छना लाउने तहसम्म पुगिसक्यो। त्यस कारणले गर्दाखेरि अहिले मूल समस्या भनेको के हो भने माथेमा आएको प्रतिवेदनको जुन फिलोसफी हो, त्यो प्रतिवेदनको फिलोसफीलाई कार्यान्वयन गर्ने कि नगर्ने, त्यसले चाहिँ मेडिकल शिक्षालाई यो चाहिँ स्वास्थ्य क्षेत्रलाई जनमुखी बनाउन खोजेको छ, सेवामुखी बनाउन खोजेको छ। तर यहाँ केही सांसदहरू जो चाहिँ आफै सेयरधनी हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, उहाँहरूले होइन यो त व्यापारमुखी बनाउनु पर्छ, यो त चाहिँ नाफामुखी बनाउनु पर्छ, हामीलाई त हस्पिटलबाट नाफै भएन, कलेज खोलेपछि नाफा हुन्छ, त्यस कारणले हामीले नाफा कमाउनुको लागि गर्नै पाउनुपर्छ भनेर भन्नुहुन्छ। जबकि त्यो प्रतिवेदनले काठमाडौँमा चाहिँ पुग्यो है, अब काठमाडौँ बाहिर जाऊ भनेको छ। काठमाडौँमा पुग्यो भनिसकेपछि काठमाडौँमा गर्नु हुँदैन, त्यो देशलाई हेर्नु पर्यो, जनतालाई हेर्नु पर्यो, सेवालाई हेर्नु पर्यो, मुनाफालाई हेर्ने होइन, काठमाडौँ बाहिर जानु पर्यो। डाक्टर केसीले त काठमाडौँ बाहिर कहीँ चाहिँ मनमोहनकै नामबाट खुल्छ भने त्यसमा म नेतृत्व लिन तयार छु भनेर भन्नुभएको छ उहाँले। भनेपछि यसमा चाहिँ डाक्टर केसीलाई चाहिँ कुनै आरोप लगाउनु पर्ने अवस्था छैन र यो वास्तवमा ठुलो समस्या पनि होइन। मनमोहन कलेजले एउटा चाहिँ यो कुनै प्राइभेट मात्र, प्राइभेट पनि होइन, वास्तवमा एउटा सहकारी हो। त्यसमा चाहिँ अझ राज्यले अनुदान दिएको छ, करोडौँको अनुदान दिएको छ भन्ने पनि कुरा छ। यदि राज्यले करोडौँको अनुदान दिएको छ भनेदेखि राज्यले भनेको मान्नु पनि पर्छ उहाँहरूले। र चाहिँ मनमोहनलाई चाहिँ मनमोहन जस्तो एउटा चाहिँ राजनेताको नाम यो नाफासँग जोड्नु हुँदैन। बरु गोविन्द केसीले जे उठाउनु भएको छ त्यो मनमोहनको फिलोसफीसँग मिल्छ है। मनमोहनले जहिले पनि दूरदराजका मान्छे, गरिबको, किसानहरूको, एकदम पिछडिएको मान्छेहरूको चाहिँ कुराहरू गर्नु भएको छ। त्यो फिलोसफीसँग मिल्ने कुराहरू माथेमा आएको प्रतिवेदनमा छ। त्यस कारणले एउटा मिलन बिन्दु के हो भने यो चाहिँ पहिलो कुरा चाहिँ यो इगोको रूपमा लिनु भएन। यसलाई इगोको रूपमा लियो भनेदेखि यो चाहिँ के छ भने अब गोविन्द केसीले उठाएको कुरालाई जसरी पनि परास्तै गर्नुपर्छ भनेर संशोधनका प्रस्तावहरू पनि त्यस्तै छन्। हेर्नुहोस्, मनमोहन कलेजको सञ्चालक समितिको अध्यक्षज्यू जो चाहिँ त्यही कमिटीमा हुनुहुन्छ, उहाँले प्रस्ताव गरेको जुन संशोधन छ 33वटा बुँदाको गर्नुभएको छ, 33वटा प्रावधान गर्नुभएको छ। उहाँले छातीमा हात राखेर भन्नु पर्यो, उहाँ कम्युनिस्ट पार्टीको नेता पनि हुनुहुन्छ, मनमोहनको उहाँले चाहिँ नाम पनि लिनुभएको छ, मनमोहनलाई चाहिँ प्रतिष्ठाको विषय पनि बनाउनु भएको छ, मनमोहनको तर्फबाट उहाँले चाहिँ एडभोकेसी पनि गरिरहनु भएको छ। तर उहाँले प्रस्ताव गरेको संशोधन हेरिदिनु होला, यो ऐतिहासिक दस्तावेज भइसक्यो, त्यसमा एउटा बुँदा पनि जनमुखी छैन। हरेक बुँदा चाहिँ त्यो माथेमा आएको प्रतिवेदनलाई काट्ने, डाक्टर गोविन्द केसीले स्थापित गरेको चाहिँ मूल्य मान्यताहरूलाई, उपलब्धिहरूलाई काट्ने गरी आएको छ। कुनै पनि जनमुखी छैन, सबै व्यापारिक उद्देश्यको छ त्यहाँ। अनि कहाँबाट समाधान आउँछ? अनि चाहिँ चाहिँदै नचाहिने कुरामा यो चाहिँ जुन दफा 13को 7 छ, चाहिँदै नचाहिने कुरा थपिएको छ। अहिले कहीँ पनि बाधा पारेको छैन। भोलि आयोगले चाहिँ निर्णय गर्ने कुरामा कोही बाधा पारेको छैन, तर चाहिँ पूर्वाधार पुगेकोलाई दिनै पर्ने जस्तै गरिकन त्यहाँ चाहिँ बाधा पार्ने छैन भनेर उहाँहरूकै लागि लेख्दै जस्तो कुराहरू छ कि। त्यस कारणले यसमा चाहिँ के छ भने गोविन्द केसीलाई हामीले जित्नै पर्छ, गोविन्द केसीले स्थापित गरेका मूल्य मान्यताहरूलाई खोज्नै पर्छ भनेर जसरी लागिरहेको छ, त्यो चाहिँ राम्रो कुरा होइन। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर हेर्दाखेरि माथेमा आएको प्रतिवेदन र गोविन्द केसीको जुन अनसनका मागहरू छन् तिनीहरू नै यो संविधानको पनि हाम्रो अहिलेको लक्ष्य पनि त्यही हो, आम जनताले खोजेको पनि त्यही हो।
गोविन्द केसी अहिले जुन 23औं दिनमा हुनुहुन्छ, उहाँ चाहिँ एकदम भावविभोर हुनुहुन्छ। अहिले तराईमा जुन एउटा समस्याहरू आइरहेको छ, पहाडमा पहिरो गइरहेको छ, त्यसप्रति निकै संवेदनशील हुनुहुन्छ। गोविन्द केसी जो एउटा चाहिँ नागरिक चाहिँ संवेदनशील हुनुहुन्छ, तर त्यही तराईका कतिपय सांसदहरू चाहिँ कसरी चाहिँ यो मुनाफा आर्जन गर्ने भनेर व्यापारीहरूको चाहिँ एजेन्डा लिएर हिँड्न सुहाउँछ। अहिले अरू कुनै मुद्दै नभए जस्तो, अरू त देशमा कुनै समस्यै नभए जस्तो खालि एउटा मुद्दा लिएर हिँड्नु राम्रो होइन भन्ने लाग्छ।
Thank you so much, thank you so much अधिवक्ता, thank you so much.
Thank you so much.
किनभने यो लाइभ भइरहेछ, प्रत्यक्ष प्रसारण भइरहेछ फेसबुकबाट, टेलिभिजनबाट र रेडियोबाट, इमेजबाट पनि, इमेज एफएमबाट पनि लाइभ भइरहेछ र नेपाली रेडियो नेटवर्कबाट लाइभ भइरहेछ। म मनमोहन कलेज साँच्चीकै अब बेच्नको लागि तपाईँ तयार हुने कि नहुने? किनभने सचिवजी त यहाँ हुनुहुन्छ, रामकुमार अधिकारी सर, तपाईँ सचिव हो यो कलेजको, तपाईँले आज प्रष्ट रूपमा भनिदिनुपर्छ यदि राज्यले तपाईँलाई प्रस्ताव दिएको छ कि छैन, आएको छ कि छैन, आयो भने तपाईँ बेच्न तयार हुने कि नहुने? गोविन्द केसीको माग भनेको राष्ट्रको माग हो कि होइन भनिदिनुहोस्। रामकुमार सर,
मैले धेरै समय लिइनँ है, मेरो कुनै व्यक्तिगत। नमस्कार। आदरणीय यस कार्यक्रमका प्रमुख व्यक्तित्व नै भनौँ, स्वास्थ्य शिक्षा मन्त्रालयका सचिवज्यू, मान्यज्यू र अन्य साथीहरू, मेरो व्यक्तिगत कुरा केही छैन। म संस्थाको सेक्रेटरी हुँ, म डाक्टर रामकुमार अधिकारी हुँ। म यसको संस्थापक मध्येको एकजना हुँ। आजभन्दा 10 वर्ष अगाडि यो संस्था स्थापना गरेको। मैले चाहिँ नि के छ भन्दाखेरि मैले टाइमलाई एकदम ख्याल गर्छु, किनभने 2 बजे सुरु गरेको कुरो अहिले 3:20 भइसकेको छ। तपाईँहरू चाहिँ नि यहाँ पर्खिरहनु भएको छ 1.5 घन्टादेखि। मेरो एक दुईवटा क्वारी, मेरो एक दुईवटा यक्षे प्रश्नको उत्तर पहिला म चाहन्छु। मैले चाहिँ यसलाई अन्यथा नलिउँ। तपाईँहरूमध्ये यति हुनुहुन्छ, नेपालमा काठमाडौँमा कतिवटा विदेशी विद्यार्थी देख्नुभयो यो तपाईँहरूको उमेरसम्म? कोही 40-50 वर्ष हुनुभयो होला, कोही 60 वर्ष हुनुभयो होला। एकजना विदेशी, कतिवटा विदेशी विद्यार्थी देख्नुभयो? यसको उत्तर पाउँ। यो यक्षे प्रश्न हो। संसारमा सबभन्दा बढी पैसा कमाउँछ विदेशी विद्यार्थीबाट युएसएले, त्यसपछि लन्डन इङ्ल्यान्डले कमाउँछ, त्यसपछि अस्ट्रेलियाले, त्यसपछि चाइनाले कमाउँछ। नेपालमा कतिजना विद्यार्थी आए तपाईँको उमेरसम्म? म यहाँ शिक्षा सचिव नै हुन्छ, कतिजना आए उहाँलाई नै सोध्नु। यसको उत्तर अहिले दिनुहोस् प्लिज, उहाँको बोल्ने बेलामा। यो देश दुनियाँको अत्यन्तै राम्रो, सुन्दर, अत्यन्तै हावापानी मिलेको त्यस्तो भनिएको छ। संसारको हब हो यो, संसारभरिका पर्यटक र विद्यार्थी यहाँ आउँछन् भनिएको छ। तर एकजना, मैले अहिलेसम्म मेडिकल साइन्स पढ्दाखेरि एक दुईजना विद्यार्थी विदेशको विद्यार्थी देखेका थिएँ महाराजगञ्जमा। त्यसपछि नै अहिले खोसियो। अहिलेको यो आन्दोलनले, गोविन्द केसी डाक्टर साहबको आन्दोलनले नेपालमा अब कोही विद्यार्थी अबका केही शताब्दी हामीले देख्न पाउने छैन। यो लेखिराख्नुहोस्। नम्बर 1, यो यक्षे प्रश्नको उत्तर दिनुहोस्। नम्बर 2, म दुईजना वकिल साहेब, एकदमै महत्त्वपूर्ण वकिल साहेबहरू, डाक्टर साहेब सुरेन्द्र नै हुनुहुन्छ। मैले मेरो व्यक्तिगत कुनै रिस छैन कोही प्रति। 2066 12/12/22मा, 2066 साल चैत्र 22 गते के आदेश गरे यो सर्वोच्च अदालतले, यो पढ्नुहोस्। 2066 साल चैत्र 22 गते सर्वोच्च अदालतले परामादेश जारी गरेको छ। मसँग छ, यो पढ्नुहोस्, फोटोकपी लिनुहोस्। त्यो परमादेशमा के भनिएको छ भने अस्पतालमा कसैले पनि हडताल गर्न पाउने छैन भनेर लेखिएको छ। गैर कानुनी हुन्छ। सर्वोच्च अदालतको परमादेश भने कानुन हो, मैले बुझेको, म कानुनको विद्यार्थी होइन। कानुन मिच्ने अधिकार नेपालमा कसैलाई छ कि छैन? छ। कानुन मिच्न पाइन्छ। आन्दोलनकारीले कानुन मिच्छ, कानुन सच्याउनै आन्दोलन गरे हो भन्नुहुन्छ उहाँहरूले तर्क दिँदाखेरि। महात्मा गान्धीले नै, नेल्सन मण्डेला नै कानुनकै विरुद्धमा आन्दोलन गरे हो, त्यस्तै गोविन्द केसीले नै कानुनकै विरुद्धमा गरे हो भन्नु। तर उहाँ त सरकारी कर्मचारी हो, नेपाली जनताको रगतबाट पसिनाबाट उठेको करले तलब खाइरहनु भएको छ उहाँले। यो बुझ्ने कि नबुझ्ने? कुनै व्यक्ति, म उहाँलाई हाम्रो कुनै समयका टिचर पनि हुनु होला, उहाँलाई पढाउने उहाँका विद्यार्थी यहाँ धेरै हुनुहुन्छ। यो प्रश्नको उत्तर, नेपालमा कानुन मिच्न पाइन्छ, यो यक्षे प्रश्नको उत्तर दिनुहोस्। कानुन मिच्न पाइने देश हो यो मुलुक। वकिल र न्यायाधीशहरूलाई यो प्रश्नको उत्तर दिनुहोस्।
उसो गोविन्द केसीले कानुन मिच्नुभयो।
एक्ज्याक्टली यसको उत्तर दिनुहोस्। कानुन बनाउने सांसदज्यू हुनुहुन्छ, तपाईँले किन कानुन बनाउनु? कानुन मेच्ने व्यक्तिलाई महामानव भन्ने व्यक्तिहरू मानव जाति बसेको देश हो।
म उहाँका उठाएका इस्युहरूसँग म सहमत हुला नहुला, प्रक्रियासँगको मेरो असहमति। दोस्रो यक्ष प्रश्न। अब तेस्रो यक्ष प्रश्न अहिले उहाँले एउटाले प्रश्न गर्नुभएको थियो, मनमोहन अधिकारीको संस्थाको लागि त राज्यले नै केही केही दिएको छ, पैसाहरू बनाउन दिएको छ, सही कुरो, म मान्छु यसमा एकदम एक्ज्याक्टली।
बनाउनु दिएको छ नि तपाईँहरूले, पैसा दिएको छ, पैसा दिएको छ
मनमोहनको नाममा केही केही बनाउन भनेर राज्यले के अरे मदननारायण निधि प्रतिष्ठान, बीपी प्रतिष्ठान, पुष्पलाल प्रतिष्ठान र मनमोहन प्रतिष्ठानलाई केही पैसा दिएको छ। यसमा म सहमत छु, हिसाब किताब चुकाउन तयार छु। मेरो एउटा यक्ष प्रश्न छ, यो उठ्या हुनाले मैले यो भन्न भन्नको लागि म यहाँ तपाईँहरू कहाँ भन्ने पक्षमा थिइनँ, तर कुरा उठिसकेपछि अर्कोले उठाउँछ उठाउँदैन। अरू पनि मान्छे हो, अरूको पनि आँट हुन्छ र चित्त दुख्छ। यो चाहिँ दुनियाँले यो बुझ्न जरुरी छ। मैले के भन्छु भने प्राध्यापक डाक्टर गोविन्द केसी 1989मा बङ्गलादेशमा नेपाल सरकारको छात्रवृत्तिमा पढ्न जानुभएको थियो, एमएस अर्थोपेडिक सर्जरी। नेपालको कानुनले के भन्थ्यो, सरकारी छात्रवृत्तिमा पढेको कुनै पनि व्यक्ति फर्किसकेपछि 3 देखि 5 वर्षसम्म काठमाडौँ बाहिर जानै पर्छ, काम गर्नको लागि जानै पर्छ। उहाँ वीर अस्पतालमा काम गर्ने, उहाँलाई चाहिँ काठमाडौँ बाहिर खटायो स्वास्थ्य मन्त्रालय। यहाँ स्वास्थ्य मन्त्रालयको सचिव हुनुहुन्छ, पूर्व सचिव, उहाँसँग हामीले झगडा गरेर आएका मान्छे हामी। उहाँ सचिव हुनुहुन्थ्यो, हामीले के के माग लिएर गर्दाखेरि उहाँसँग भनाभन हुन्थ्यो, झगडा भने डिस्कसन हुन्थ्यो। उहाँलाई मैले यक्ष प्रश्न गर्छु, खोल्नुहोस् तपाईँको फाइल मन्त्रालयको, डाक्टर गोविन्द केसी किन जानु भएन काठमाडौँभन्दा बाहिर? काठमाडौँभन्दा बाहिर पठाइसकेपछि राजीनामा दिएर चाहिँ उहाँ टिचिङ हस्पिटल भर्ना हुनुभयो, जाहिर खान जानुभयो। हामीसँग प्रमाण छ, त्यसको हिसाब किताब नेपाली जनताले लिने कि नलिने? अब तपाईँहरू जस्तो यहाँ प्रबुद्ध वर्ग हुनुहुन्छ, यहाँ पत्रकार मित्र भने प्रबुद्ध वर्ग हो मुलुकको, तपाईँहरूको जिम्मा यो हो कि यो प्रश्न गर्ने साहस छ तपाईँहरूसँग?
होइन, तर मनमोहन बेच्न तपाईँहरू तयार हुने कि नहुने?
मैले भन्दैछु त्यो आउँछ, मैले यहाँ प्रेस विज्ञप्ति तयार गरेको छु, यो प्रेस विज्ञप्ति मलाई भन्न दिनुहोस् पहिला,
होइन, कुरै नभन्नुहोस्, व्याख्या नगर्नु।
म व्याख्या गर्दिनँ, तपाईँको समय लिन्न, तर मेरो कुरो सुन्ने तपाईँले धैर्यता आज लिनै पर्छ। कृपया पीडित कोही मान्छे मर्न गइरहेको छ भने मर्न गइरहेको कुरा सुन्ने कि नसुन्ने? गोविन्द केसी मात्रै मर्न गइरहेको होइन, उहाँले कसैलाई मार्न गइरहेको हुनुहुन्छ, उहाँले अरूलाई हत्या गर्न गइरहेको हुनुहुन्छ, उहाँले हामीलाई केही पनि गरेका छैन। त्यसको हिसाब किताब नेपाली जनताले इतिहासको कालखण्डमा हामीले लिने कि नलिने? म सबै कुरो भन्छु, पीडितले जसलाई पीडा हुन्छ उसले आफ्नो कुरो ओकल्न पाउने कि नपाउने? तपाईँहरूको अगाडि मलाई एकछिन समय दिनुहोस्, म 5 मिनट बोल्न आएको, तर म अझै समय लिन्छु। सुन्नुहोस्, उहाँले हिसाब किताब गऱ्यौँ हामीले 1989देखि अहिलेसम्मको ब्याज तिर्ने कि नतिर्ने, नेपाली गरिब जनताको पैसाले पढेको ब्याज, त्यो बेलामा बङ्गलादेश गएर पढेको ब्याज, हिसाब किताब निस्किन्छ, नेपाली जनताले निकाल्छ। त्यो प्रश्नको उत्तर नेपाली मिडियाले दिन सक्दैन, यो प्रश्नको प्रश्न पनि गर्न सक्दैन नेपाली मिडियाले। किन नेपाली मिडियाले यो प्रश्नको प्रश्न गर्न सक्दैन भने नेपाली मिडिया जता भयो त्यतै ढल्क्यो हो। म मिडियाका साथीहरूलाई दोष लगाए होइन, म मिडियाका साथीलाई एउटा यक्ष प्रश्न गर्छु, तपाईँहरू निजी मिडियाका कोही साथी हुनुहुन्छ भने तपाईँलाई मन लाग्यो नेपालमा एउटा टिभी खोल्ने संविधानले दिएको छ, ल टिभी खोल्न तयार हुनुभयो, प्रारम्भिक स्वीकृति लिनुभयो राज्यबाट, ल मान्नुहोस् तपाईँको अधिकार हो। अनि प्रारम्भिक स्वीकृति लिएर तपाईँले साथीभाइ दुःख गरेर मागेर 24% ब्याजमा लिएर ब्याङ्कबाट गएर रोएर चाहिँ सापटमा आएर टिभीको संरचना बनाइसकेपछि नेपाल टेलिभिजनको कुनै कर्मचारीले आमरण अनसन बसेर नेपालमा टिभी धेरै भइसके, नयाँ खोल्न आए टिभी किन खोल्न दिने यहाँ भनेर आमरण अनसन बस्यो भने त्यतिखेर तपाईँले के गर्नुहुन्छ? तपाईँले ब्याज के तिर्नुहुन्छ? तपाईँले भर्ना गरिसक्नु भएको छ कर्मचारी, तिनलाई कसरी तलब दिनुहुन्छ? नेपाल टेलिभिजनको कर्मचारी त पैसा आइरहन्छ, त्यो टिभी चले नि भयो नचले नि भयो, त्यतिखेर तपाईँले महिनाको तलब तपाईँले भर्ना गरेका कर्मचारीलाई कसरी दिनुहुन्छ? यो प्रश्नको उत्तर दिनुहोस्, सकिँदैन। यसै अनि के कुरो हुन्छ भन्दाखेरि अनि त्यति मात्रै हुँदैन, तपाईँ चाहिँ माफिया हुन्छ। टिभी खोल्न खोज्ने धेरै टिभी भएको ठाउँमा यस्ता माफियालाई चाहिँ यो माफिया हो भनिन्छ र नेपाल टेलिभिजनको कर्मचारी जो आमरण अनसन बस्छ तपाईँलाई रोक्न, ऊ चाहिँ देवत्वकरण प्राप्त हुन्छ, उसलाई महामानव भनिन्छ, दुनियाँको सबैभन्दा महामानव हुन्छ, ठहर हुन्छ ऊ।
तर तपाईँले खोल्न खोजेको टिभीका कर्मचारीहरू दुखी भएर अब त्यो टिभी छोडेर हिँड्ने, तपाईँले बन्द गर्ने र त्यो ऋण तिर्न नसकेर तपाईँ कि देशबाट भाग्नु पर्यो कि ब्याङ्कले कब्जा गरिसकेपछि तपाईँ कि आत्महत्या गर्नु पर्यो। तपाईँ माफिया हो, त्यो नयाँ खोल्न खोजेको छ। तपाईँलाई मैले पहिला पनि भनेको थिएँ, पहिला ल यहाँ कोही बेर नभएका कोही हुनुहोला, बाबुआमाले चाहिँ नि सबैलाई टिका टाला गरेर दुनियाँलाई के अरे नर्सिङमा फुकेर चाहिँ बिहे गरिसकेपछि, बिहे गरेर चाहिँ 1-2 वर्षपछि पेटमा गर्भ रहेर 9 महिना गर्भ रह्यो मान्नुहोस्, 9 महिना भएर अब निस्किने बेलामा त्यो बच्चा लेबर पेन हुने बेला, अब बाहिर निस्किने बेलामा खबरदार बाहिर जनसङ्ख्या धेरै भइसक्यो, खुट्टो टेक्ने ठाउँ छैन, खुट्टो टेक्ने ठाउँ छैन, बाहिर निस्किनुभन्दा त्यही भ्रूणलाई त्यही गर्भमा हत्या गरिदिनुपर्छ भनेर कोही आमरण अनसन बस्छ भने त्यो आमामा प्रतिशोध हुन्छ कि हुँदैन?
अब यो छुट्याउनु पर्यो
सुन्नु सुन्नु सुन्नु, त्यो आमा र बाउमा प्रतिशोधको भावना विकास हुन्छ र उसले कि त्यो छोरो सँगसँगै आत्महत्या गर्छ कि प्रतिशोधको भावना लिन्छ।
प्रकृतिमा एकछिन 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 डाक्टर साहब,
तपाईँहरू सुन्नु सुन्नु सुन्नु, ल ठिक छ, म सिधै
तपाईँको धेरै भयो कुराकानी। जस्तो हामीले चाहेको तपाईँको यो कुरा होइन कि तपाईँको कुरा मात्रै के हो भने ठ्याक्कै
ठ्याक्कै कुरो भनिदिन्छ रिटर्न लागु भएन।
सुन्नुहोस्, अब एकछिन कुरा गर्नुहोस्, ल सुन्नुहोस्।
जस्तो तपाईँ त यस्तो मूर्ख कुरा गर्नुहुन्छ कि जस्तो तपाईँ प्रकृतितर्फ जानुभयो क्या, प्रकृतिलाई रोक्ने भन्ने कुरा र जस्तो तपाईँलाई अब एउटा मनमोहनको दृष्टि भनेको दूर एउटा दराजमा थियो भन्ने कुरालाई स्वीकार्नुहुन्छ भने एउटा तपाईँ आवेग बढी भयो कि।
पुरै त्यो रिस
मैले भन्न खोजेको के भने अब 7 प्रदेशमा
तपाईँलाई त्यो सुन्ने धैर्यता किन छैन? गोविन्द केसीको खिलाफ बोल्ने बित्तिकै तपाईँलाई जरा उठेर आउँछ। ल सुन्नुहोस्, त्यो थाहा छ मलाई, के बोलिरहनु भएको छ भन्ने मलाई थाहा छ।
होइन, हामी गोविन्द केसी तपाईँ सुन्नु सुन्नु, 6 महिना लामो जो एउटा अध्ययन गरेर प्रतिवेदन ल्यायो भन्यो त्यसमा हामी विश्वास गर्छौँ है, तर हामीले गोविन्द केसीको विश्वास गरेका हुन, गोविन्द केसीले त्यो प्रतिवेदनमा विश्वास गरे हुनाले गोविन्द केसी पनि त्यही प्रतिवेदन हो भन्ने हामीले जानेका छौँ हो।
हेर्नुहोस् होइन,
तर गोविन्द केसीले हिजो खाएको ब्याज तिर्नुपर्छ तिर्नु हुँदैन यो फरक कुरा हो, हाम्रो सम्बन्धमा
त्यो नबोले पनि पाइन्छ। त्यो बोल्नु भनेको हामी बोल्नु हुन्न महामानवलाई, देवत्वकरण प्राप्त व्यक्तिलाई यो बोल्नु हुँदैन, त्यही भन्नु खोज्नु भएको।
होइन, बोल्नुहुन्न।
एकछिन सुन्नुहोस्, म यो तपाईँले सोधेको प्रश्नको उत्तर दिँदैछु, अब एकछिन सुन्नुहोस् है त। सर्टमा म सुन्छु, ल सुन्नुहोस्, ल चुरो कुरो म भन्छु, चुरो कुरो म भन्दैछु सुन्नुहोस्, चुरो कुरो म भन्दैछु सुन्नुहोस्।
अबको विकल्प चाहिँ के हो? हामीले विकल्प चाहियो नि।
ल हेर्नुहोस्, म तपाईँहरूलाई चुरो कुरो के हो भन्दैछु भने, ल हेर्नुहोस्, 2072 साल माघको 28 गते एउटा चिठी मैले नै सही गरेको चिठी नेपाल सरकारलाई बुझाएको छु। ल सुन्नुहोस्, 2072 साल माघ 28 गते मनमोहन अधिकारीको नाममा खुल्न खोजेको यो प्राइभेट कलेज तपाईँहरूको प्रारम्भिक स्वीकृतिले बनाइसकेको हो। अब दिन सक्नुहुन्न भने राज्यको जिम्मेवारी हो कि नि? यो राज्यले जिम्मेवारी लिन पर्छ कि पर्दैन? एलओआई दिने स्वीकृति 300 करोड लगानी गरिसकेपछि अब नेपालमा केही पनि गर्न सक्दैन भनेपछि त्यसको मृत्यु हुन्छ कि हुँदैन? त्यस कारण एउटा पत्र के, त्यसो भए राज्यले जिम्मा लियोस्, खरिद गरिदियोस् भनेर 2072 साल माघ 28 गते सञ्चालक समितिको निर्णयले, निर्णय नम्बर 1, त्यो निर्णय पनि छ, ल हेर्नुहोस्, निर्णय नम्बर 1 सञ्चालक समितिले मनमोहन अधिकारी स्वास्थ्य विज्ञान प्रतिष्ठान थियो त्यो बेला, नेपाल सरकारले नै सञ्चालन गर्नुपर्छ भन्ने केही प्राज्ञहरूको भनाइहरूलाई सम्मान गर्दै हामी श्रद्धेय मनमोहन अधिकारीकै नाममा सञ्चालन गर्ने शर्तमा स्वयम्भू स्थित अस्पताल भवन र दचोक स्थित बेसिक साइन्स भवन नेपाल सरकारले खरिद गर्न चाहेमा संस्थाले स्थापनाकालदेखि आजसम्म गरेको रकमका सम्बन्धमा विज्ञहरूको टोली बनाई संस्थाको सम्पत्तिको मूल्याङ्कनको आधारमा संस्थालाई उक्त रकम प्रदान गर्न मन्जुर भई मन्त्री परिषदको बैठकले पारित गरी यस संस्थालाई प्रस्ताव राखेमा संस्थाले उक्त सम्पत्ति नेपाल सरकारलाई हस्तान्तरण गर्न मन्जुर गर्ने निर्णय गरेको छ। ल हेर्नुहोस्, निर्णय गरे त्यो निर्णय हेर्नुहोस्।
मोबाइलै माथि राखिदिनु भन्छ।
अब हेर्नुहोस्, यो निर्णयपछि नेपाल सरकारले गुणराज श्रेष्ठ, डाक्टर गुणराज श्रेष्ठको संयोजकत्वमा, गुणराज लोहनीको संयोजकत्वमा त्यो बेलामा सचिव सर नै हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, एउटा कमिटी गठन गर्यो।
गुणराज
त्यो कमिटीले धेरै लामो समय गरिसकेपछि एउटा हेर्नुहोस् है त, यहाँ के दियो प्रतिवेदन, के दियो ल हेर्नुहोस्, प्रतिवेदन के दियो?
के गरे यार, त्यो उयो निकालिदिनु, माथि राख्नु,
नेपाल सरकारले सञ्चालन गर्ने सम्भावना भनेर प्रतिवेदन है, प्रतिवेदन के दियो
निकालिदिनु हो, निकालिदिनु।
ल हेर्नुहोस्, प्रतिवेदन के दियो? नेपाल सरकारले सञ्चालन गर्ने सम्बन्धमा सम्भावनामा सरकारले चाहेमा कानुन निर्माण गरी यस किसिमको संस्था सञ्चालन गर्ने अवस्था र प्रचलन रहेको तर कुनै निकायले भौतिक संरचना पूर्वाधार तयार गरेर सञ्चालनको लागि तयारी अवस्थामा रहेको निजी तथा संस्थागत लगानीको संस्था सरकारले प्राप्त गरेर सञ्चालन गर्ने हालसम्म कुनै कानुनी व्यवस्था नरहेको, यस किसिमको संस्था सरकारले प्राप्त गरेर सञ्चालन गर्दा भविष्यमा प्रस्ताव गरिएको संस्थाभन्दा बाहेकको अन्य संस्था पनि सञ्चालन गर्नुपर्ने नजिर स्थापित हुने हुँदा सबै संस्थाको आर्थिक लगायतको व्यवहार बेहोर्न चुनौतीपूर्ण हुने देखिन्छ। ल हेर्नुहोस् है रिपोर्ट, गुणराज लोहनीको रिपोर्ट। भविष्यमा नेपाल सरकारले व्यवस्थापन सञ्चालन गर्नुपर्ने गरी नजिर स्थापित हुन सक्ने देखिन्छ। यसरी नजिर स्थापित भएको अवस्थामा देहाय बमोजिम असर र प्रभाव पर्ने देखिन्छ। 1. नेपालको संविधानले अवलम्बन गरेको तीन खम्बे नीतिको विरोध हुने। 2. नेपाल सरकारले लिएको निजीकरण सम्बन्धी नीति तथा निजीकरण ऐनको विपरीत हुने। 4. सार्वजनिक व्यवस्थापनको मूल्य मान्यता र सिद्धान्त विपरीत हुने। नेपाल सरकारको स्वास्थ्य तथा शिक्षा नीति विपरीत हुने। सार्वजनिक निजी तथा सहकारी क्षेत्र निरुत्साहित हुने। नेपाल सरकारलाई ठुलो आर्थिक व्यवहार पर्न जाने, राज्यलाई अनावश्यक कार्यबोझ बढ्दै जाने। यसो हुँदा भएका जति सबै किन्नुपर्ने, अर्कोले सर्वोच्च अदालतमा मुद्दा दायर गर्नेछ अर्कोले, र यसलाई किन्दा हामी किन्न नकिन्ने भएर देशभरि अहिले चलेका सारा संस्थालाई किन्न बाध्य हुने। कानुनले एउटालाई नकिन्ने अर्कोलाई नकिन्ने हुन्छ। काठमाडौँमा कतिवटा चलिरहेको छ, देशभरि 19वटाले फेरि यही निवेदन आएको छ, त्यसको जिम्मेवारी कसले लिने भनेर गुणराज लोहनीको त्यो टिमले यो प्रतिवेदन दिएको छ। ल सुन्नुहोस्, अब त्यसपछि हामीलाई कसैले केही भनेको छैन, काहीँ कसैले कुनै केही वार्ता छलफल, कसैले टेलिफोन वार्ता गरे, टेलिफोन गरेर हुन्छ, लिखित दिएको पत्र लिखित छ हामीसँग चाहिएको। अनि तर के भन्ने त, यो मेडिकल शिक्षाको, नेपालको मेडिकल शिक्षाको सबै जड चाहिँ नै मनमोहन, जो खोल्दै नखोलेको, एक पैसा आर्जन नगरेको संस्था, खोल्दै 20औं वर्षदेखि चलेको संस्थाको नाम आउँदैन, खुल्दै नखोलेको संस्था नै समस्याको जड हो मेडिसिनको। यसलाई एफिलिएसन नगरेर यसलाई बन्द गरे सबै समाधान हुन्छ। यो म्यासेज देश विदेशमा फैलाउने काम गरिएको छ अहिले यतिखेर। त्यसकारण मैले तपाईँहरूलाई एउटा प्रेस विज्ञप्ति, एउटा 8 बुँदे प्रेस विज्ञप्ति तपाईँहरूको अगाडि चाहिँ सर म तपाईँहरूले सुन्न नचाहे पनि म पढेर सुनाएर मेरो भनाइ यही टुङ्ग्याउँछु। एकछिन हेर्नुहोस् है त। मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पताल प्रस्तावितको बारेमा प्राध्यापक डाक्टर गोविन्द केसीको 11औं अनसनका मागहरूलाई जोडेर दैनिक पत्रिकाहरू एवं अनलाइन खबरहरूबाट विभिन्न खालका टीका टिप्पणीहरू जस्तै निजी क्षेत्रले सञ्चालन गरेको, नाफा कमाउने उद्देश्यले व्यापार गर्नको लागि खोलिएको, सम्बन्धनको निम्ति चोर बाटो अपनाएको, राज्यको नीति विपरीत खोलिएको, नेकपा एमालेका कार्यकर्ताहरूले खोलेको, नितान्त केही व्यक्तिको स्वार्थको लागि खोलिएको, मेडिकल शिक्षाको गुणस्तर विपरीत सञ्चालन गर्न लागि, भौतिक एवं शैक्षिक पूर्वाधार पूरा नगरी नै सम्बन्धनको लागि राजनीतिक दबाव सिर्जना गरेको, यस संस्थाका सिङ्गो 2500 सञ्चालक सदस्यहरूलाई मेडिकल माफिया भएको जस्ता टीका टिप्पणी गर्नुका साथै ती लेख रचनाबाट व्यवस्थापिका संसद सदस्यहरूलाई अपमान गर्नुको साथै देशभरका 45 लाख सहकारी कर्मीहरूलाई घोर अपमान हुने गरी सहकारी सिद्धान्तलाई धज्जी उडाउने काम भएकोले सम्पूर्ण देशभरका न्यायप्रेमी महानुभावहरू, स्वास्थ्य कर्मीहरू, नेपाल चिकित्सक सङ्घ, प्राध्यापकहरू, कर्मचारीहरू, सञ्चारकर्मीहरू, पेसागत सङ्घ सङ्गठनहरू, नागरिक समाज, विद्यार्थी सङ्गठनहरू र सहकारी कर्मीहरूलाई भ्रम पर्न गएकोले यस्ता कथित कुरामा विश्वास नगरी यथार्थ कुरामा स्पष्ट हुन हार्दिक अनुरोध गर्दै यो प्रेस विज्ञप्ति जारी गरिएको छ। 1. कुनै पनि देशका ऐतिहासिक व्यक्तिहरूको नाममा सरकारले नै सहर, विमानस्थल, स्कुल, क्याम्पस, अस्पताल, खेलकुद मैदान आदिको नाम राखेर सम्मान गर्ने चलन छ र नेपालमा स्वर्गीय विश्वर प्रसाद कोइरालाको नाममा केही संस्था सरकारले स्थापना गरेको छ। तर पुष्पलाल श्रेष्ठ, सुवर्ण शमशेर राणा, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, मनमोहन अधिकारी, गिरिजा प्रसाद कोइराला, गजेन्द्र नारायण सिंह, महेन्द्र नारायण निधि लगायत अन्य आदरणीय नेताहरूको नाममा सरकारले खासै केही गरेको छैन। राजनीतिका शिखर पुरुष पूर्व प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीको योगदानलाई चिरस्थायी बनाउने उद्देश्यले नेपाल स्वास्थ्य सेवा सहकारी संस्था स्थापना गरी मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पताल स्थापना गर्ने उद्देश्यले नेपाल सरकार शिक्षा मन्त्रालयबाट आशय पत्र लिई सम्पूर्ण पूर्वाधार पूरा गरेको विषय सर्वविदितै छ। 2. यो संस्था निजी क्षेत्रले सञ्चालन गरेको भनी प्रचार गरिएको कुरा गलत हो। यो संस्था नेकपा एमालेका नेता कार्यकर्ता मिलेर खोलिएको संस्था होइन। सबै राजनीतिक विचारधारा भएका र न्यून आय भएकादेखि अधिक आय भएकासम्मका 2500 भन्दा बढी व्यक्तिहरू मिलेर स्थापना गरिएको संस्था हो। तसर्थ डाक्टर केसीका मागहरू सम्बोधन गर्न ढिलाइ गर्ने, दोष भने नेकपा एमालेलाई दिने गैर जिम्मेवार कार्यप्रति यो संस्था घोर आपत्ति जनाउँछ।
आजसम्मका सबै मेडिकल समस्याहरूको कारक तत्त्व मनमोहन मेमोरियल कलेज हो र त्यसलाई सम्बोधन दिन बाटोबाट रोक्ने बित्तिकै सबै मेडिकल समस्याको समाधान हुन्छ जस्तो भ्रमपूर्ण व्याख्या गरिएको छ र यसको जिम्मेवारी नेकपा एमाले लिनुपर्छ भनी गलत सन्देश फैलाइएको छ। यो संस्था केही व्यक्तिले निजी स्वार्थको लागि नाफा कमाउने उद्देश्यले व्यापार गर्न खोलिएको संस्था होइन। प्रति व्यक्ति 1 लाख लगानी गरी सदस्य बन्न सकिने राज्यको अन्तरिम संविधानले मानेको अर्थतन्त्रको 3 खम्बामध्ये सहकारीको विश्वव्यापी मान्यता सहितको 7 सिद्धान्तबाट प्रेरित भई आगामी वर्षहरूमा 10,000 नयाँ सदस्य बनाई दुर्गम स्थान र विभिन्न क्षेत्रमा बस्ने विपन्न एवं मध्यम वर्गका जनतालाई लक्षित गरी देशभित्र गुणस्तरयुक्त स्वास्थ्य जनशक्ति उत्पादन गर्ने उद्देश्यले स्थापना भएको संस्थालाई नाफा कमाउन, व्यापार गर्न केही व्यक्तिले खोलेको, एमालेको नेताहरूले खोलेको भनी लान्छना लगाउनु सर्वथा अनुचित छ। 3. यस संस्थाले नेपाल सरकार शिक्षा मन्त्रालयबाट प्रचलित कानुन अनुसार 2064 सालमा मनसाय प्राप्त पत्र प्राप्त गरी अरबौं लगानी गरी सम्पूर्ण पूर्वाधार पूरा भइसके पश्चात नेपाल सरकार शिक्षा मन्त्रालयको अनुगमन निरीक्षणपछि प्राप्त प्रतिवेदन, नेपाल मेडिकल काउन्सिलको निरीक्षण प्रतिवेदन र त्रिभुवन विश्वविद्यालयले निर्माण गरेको विशेषज्ञ टिमको निरीक्षण प्रतिवेदन अनुसार सम्पूर्ण मापदण्ड र पूर्वाधार पूरा भइसकेको यस मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पताल प्रस्तावितलाई अनुमान र पूर्वाग्रहको भरमा मापदण्ड पूरा नभएको जस्ता टिप्पणी गर्नु अनुचित कार्य हो। नेपाल सरकारको कानुन बमोजिम गरिएको कार्यहरूलाई राजनीतिक दबावले गरिएको भन्नु उचित कार्य होइन। मापदण्ड अनुसारको पूर्वाधार पूरा भएको छैन जस्तो लागेमा नेपाल मेडिकल काउन्सिल, शिक्षा मन्त्रालय, त्रिविवि, चिकित्साशास्त्र अध्ययन संस्थान, पत्रकार, मानवाधिकार कर्मी, नागरिक समाज लगायत सबैको निष्पक्ष संयुक्त टोली निर्माण गरी पुनः निरीक्षणको लागि अनुरोध गरिन्छ। यदि पूर्वाधार नपुगेमा मनमोहन अधिकारी जस्तो पवित्र व्यक्तिको नाममा मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पताल स्थापना गर्ने कार्य यस संस्थाले नगर्ने कुरा सबैलाई स्पष्ट पार्न चाहन्छ। 4. मनमोहन अधिकारीको नाममा सरकारले हालसम्म खासै केही नगरेको र सरकारले नै सिद्धियो है सरकारले नै गर्नुपर्ने कार्य जनता मिलेर राज्यको लगानी नहुने गरी गर्न खोज्नु त स्वागतयोग्य कुरा हो भनी पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला र पूर्व शिक्षा मन्त्री चित्रलेखा यादवले नै सुरु गर्नुभएको विषय भएको हुँदा त्यसैको निरन्तरता स्वरूप पछिको सरकारले अस्पताल स्थापनाको निम्ति कार्य अगाडि बढाउनलाई चोर बाटो अपनाएको भन्नु र नेपाली जनताको सर्वोच्च निकाय सार्वभौम व्यवस्थापिका संसदलाई चोर बाटो भन्नु घोर आपत्तिजनक कुरो हो। 5. हालसम्म नेपालमा खोलिएका करिब 19वटा नितान्त प्राइभेट मेडिकल कलेजहरू स्थापना हुँदा यति धेरै नकारात्मक टीका टिप्पणीहरू नआउनु, तर आज सहकारीको माध्यमद्वारा जनता मिलेर मनमोहन अधिकारीको योगदानलाई कदर गर्ने उद्देश्यले एउटा मेडिकल कलेज तथा शिक्षण अस्पताल खोल्न खोज्दा किन यति धेरै टीका टिप्पणी भएको छ? किन केही व्यक्तिहरू मर्माहत भएका छन्? अनुसन्धानको विषय हुनुपर्छ कि पर्दैन? नेपालमा सिटको अभावले प्रतिवर्ष सयौं हजारौंको संख्यामा विदेशमा विद्यार्थीहरू चिकित्सा शास्त्र, नर्सिङ, पब्लिक हेल्थ जस्ता विषयमा अध्ययन गर्न गई वर्षेनी अरबौं रुपियाँ विदेश गइरहेको अवस्थामा मनमोहन अधिकारीको नाममा मेडिकल कलेज तथा शिक्षण अस्पताल स्थापना हुन खोज्दा किन यति मर्माहत हुन पर्यो? 6. डाक्टर गोविन्द केसी पक्षका प्रतिनिधिहरू, माथेमा कार्यदलका प्रतिनिधिहरू, सम्बन्धित मन्त्रीहरू र अन्य प्रबुद्ध व्यक्तिहरूले घनीभूत छलफल गरी चिकित्सा शिक्षा विधेयकलाई परिमार्जन गरी संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिबाट मिति 74/4/27 गते पारित समेत भइसकेको अवस्थामा खुल्दै नखुलेको मनमोहन मेमोरियल कलेज नै समस्याको मूल कारण भनी भ्रम फैलाउनु न्यायसङ्गत हुन सक्दैन। 7. यस पवित्र संस्था कुनै व्यक्तिको जीवन समेत जान सक्ने कारण हुन सक्दैन। सुन्नुहोस् है, डाक्टर गोविन्द केसीले राख्नुभएका मागहरूको अविलम्ब समाधान गरी अविलम्ब आमरण अनसन टुङ्ग्याउन सम्बन्धित पक्षलाई यो संस्था जोरदार माग गर्दछ। प्राध्यापक डाक्टर गोविन्द केसीका कयौं मागमध्ये यस संस्था सम्बन्धित एउटा मागलाई लिएर बिना कारण यस संस्थालाई सम्पूर्ण दोष लगाउने काम बन्द गर्न र प्राध्यापक डाक्टर गोविन्द केसीको जीवन तलमाथि परेमा यस संस्थाको कुनै जिम्मेवारी नहुने कुरा पनि अवगत गराउन चाहन्छ। यो प्रश्न हुनु जरुरी छ तपाईँहरू है। 7 8 यस संस्थाले मिति 73/10/22 मा नेपाल सरकारलाई स्वर्गीय मनमोहन अधिकारीकै नाममा मेडिकल कलेज तथा शिक्षण अस्पताल सञ्चालन गर्ने शर्तमा बिक्री गर्ने निर्णय गरेको पत्र पठाएको थियो, तर त्यसको जवाफमा नेपाल सरकारबाट खरिद गर्न नसकिने भनी पत्र पठाएको, तर डाक्टर गोविन्द केसी लगायतले दोष यस संस्थालाई लगाएको अवस्था छ। हाल सत्याग्रहमा रहनुभएका प्राध्यापक डाक्टर गोविन्द केसीका समर्थकहरूले यस संस्थाका सञ्चालकहरूलाई सञ्चार माध्यमको प्रयोग गरी ज्यान मार्ने सम्मका धम्की दिएको अवस्था भएकोले अब उपरान्त यस संस्थाका सञ्चालकहरूमाथि कुनै खालको आक्रमण भएमा त्यसको सम्पूर्ण जिम्मेवारी प्राध्यापक डाक्टर गोविन्द केसी र उहाँका आन्दोलनका सल्लाह सञ्चालकहरूले लिनुपर्ने बेहोरा पनि अवगत गराउन चाहन्छौँ।
शिक्षा मन्त्रालयबाट मनसाय पत्र प्राप्त गरी सम्पूर्ण मापदण्ड पूरा गरी बैंकहरूसँग करिब 300 अर्ब रुपियाँ कर्जा लिई सम्पूर्ण मापदण्ड पूरा गरिसकेपछि कुनै व्यक्ति वा संस्थाले धम्की हुर्की लगाउँदैन, अन्तिम स्वीकृति नदिने कुनै कुरा कुनै पनि राज्यको कानुन नियम विपरीत हुन्छ र उक्त लगानी गर्ने संस्थालाई घोर अन्याय हुन्छ। राज्यले कुनै व्यक्ति वा संस्थालाई अन्याय गर्न मिल्दैन। यदि राज्यले यस संस्थालाई अन्याय गरेमा नेपाल यस्तो देश हो जहाँ राज्यले लगानी गर्न स्वीकृति दिन्छ, सम्पूर्ण लगानी गरिसकेपछि कसैको आमरण अनसनको बहानामा उक्त लगानी डुबाइन्छ। तसर्थ नेपालमा कुनै लगानी सुरक्षित छैन। यहाँ लगानी गर्ने व्यक्ति संस्थाले न्याय पाउँदैनन्। यहाँ भर पर्न सकिने कर्मचारी तन्त्र र राजनीतिक कर्मी छैनन् भनी विश्वभरका करिब 6 अर्बभन्दा बढी मानिसको हातमा पत्र पठाउने बेहोरा पनि यहाँहरू समक्ष जानकारी गराउँदछ। तसर्थ न्यायको पक्षमा वकालत गर्न यस संस्था देशभरका सम्पूर्ण न्यायप्रेमी महानुभावहरू, सार्वभौम व्यवस्थापिका संसदका मान्य सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछ। म यति भन्दै तपाईँ मेरो आफ्नो बोल्न पाउने अधिकारलाई तपाईँहरू सम्मान गर्नुहोस्। तपाईँहरूले बोल्न पाउने अधिकार म सुन्न तयार छु, तर लगानी गर्न स्वीकृति दिने, लगानी गरिसकेपछि लगानी गर्नेलाई माफिया र अपराधी भन्ने त्यस्तो देशका जनता, त्यसको देशका महामानवहरूको विरुद्ध यो संस्था चुपो लाएर बसेर मरे, आत्महत्या गरेर यिनीहरू सिद्धे भन्ने त्यो दिवा सपना नदेख्नलाई म चाहिँ आह्वान पनि गर्दछु र यति भन्दै मेरो यही कुरा यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
तपाईँको भनाइअनुसार डाक्टर गोविन्द केसी।
साथीहरू, वास्तवमा अहिले वर्तमान नेपालमा वर्तमान परिवेशमा सबैभन्दा पीडित, सबैभन्दा दबाब, सबैभन्दा सङ्कटग्रस्त, सबैभन्दा बढी एउटा अप्ठ्यारोमा परेको संस्था अर्को नेपाल चिकित्सक सङ्घ हो। त्यो संस्थाको प्रतिनिधित्व गर्दै म वरिष्ठ उपाध्यक्ष, नेपाल चिकित्सकको वरिष्ठ उपाध्यक्ष डाक्टर ढुन्डीलाल पौडेल यहाँहरूसँग उपस्थित छु। आज यहाँ अहिले नेपालको कार्यपालिकाको प्रतिनिधित्व गर्दै श्रीमान सचिवजी आउनुभएको छ। त्यसै गरी व्यवस्थापिकाको प्रतिनिधित्व गर्दै हाम्रा माननीय सांसदजी आउनुभएको छ। लगायत अन्य मित्रहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र पहिला कुरा म यहाँलाई के निवेदन गर्न चाहँ भने, म धेरै यसमा व्याख्या गर्न चाहन्न। अहिलेका साथीहरूले जुन भन्नुभयो, यहाँ दुई किसिमको भावनाहरू अभिव्यक्त भए। नेपाल चिकित्सकको भनाइ के हो भने, यहाँ एकातर्फ जुन डाक्टर गोविन्द केसीको सन्दर्भमा कुरा उठ्यो, हेर्नुहोस्, मैले त्यो रूपमा उहाँलाई भन्न मिल्दैन, तर पनि गीतामा एउटा श्लोक छ नि, यदा यदा धर्मस्य ग्लानिर्भवति भारत, यदा यदा धर्मस्य ग्लानिर्भवति भारत, अथवा एउटा हाम्रो कवि श्री लेखनाथजीले भन्नुभएको छ नि, दबिन्छ गुणको दोष गुणका राशिमा परी, दबिन्छ गुणको दोष गुणका राशिमा परी। यो दुईटा कुरा यहाँले मनन गर्नु पर्यो। वास्तवमा नेपालमा स्वीकार गर्नै पर्दछ कि चाहे मुलुकका व्यवस्थापिका, कार्यपालिका, व्यवस्थापिकामा हाबी भएका हरेक विकृति विसङ्गतिहरू, हाबी भएको स्वार्थ समूहका विरुद्धमा विभिन्न प्रकारका राजनेता जन्मने गर्छ, क्रान्ति नायकहरू जन्मने गर्दछन्। जसरी हामीले थाहा छ नि भारतमा हालसालै अन्ना हजारे जन्मिनुभयो, त्यसै गरिकन चिकित्सा क्षेत्रमा देखिएका विकृति विसङ्गतिका विरुद्धमा, ती विकृतिका विरुद्धमा जुन म चिकित्सकको नाता यहाँ भन्दैछु, म करिब मेरो 20 वर्षको यो चिकित्साको अनुभवको आधारमा मैले भन्दैछु, मैले कुनै भावावेशमा भनिरहेको छैन, पूर्वाग्रह गरेर भनेको छैन कि नेपालको मेडिकल एजुकेसन क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरू, विकृतिहरू जुन म अगाडि बढ्दै थिएँ तिनको वास्तवमा नियन्त्रण गर्नुपर्ने थियो। एकातर्फ राज्य अत्यन्त गैर जिम्मेवार छ। राज्य भन्नाले यो नसम्झनुहोस्, सरकार मात्र होइन, राज्य भनेको सबै पक्षहरू, हामी नेपाली जनता पनि हो राज्य हौँ, सरकार पनि राज्य हो, नागरिक पनि राज्य हुन्, देशका सचेत बुद्धिजीवी राज्य हुन्। त्यसै गरिकन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका राज्य हो, हामी सबै राज्य हौँ। यो राज्यले राज्यको गैर जिम्मेवारीका कारणले गर्दा, राज्यको उदासीनताका कारणले गर्दा, नागरिक समाजको त्यो किसिमको तत्परता नभएको कारणले गर्दा, वास्तवमा नेपाली जनतामा त्यस मेडिकल एजुकेसन सन्दर्भमा राम्रो किसिमको एउटा ज्ञान नभएको कारणले गर्दा अनेक किसिमका विकृति विकृतिहरू जन्मेका हुन्। तिनका लागि तिनको नियमन गर्नु नै पर्ने थियो, तिनको कन्ट्रोल गर्नु नै पर्ने थियो। त्यस अर्थमा गोविन्द केसीले आज मनमोहन साथीहरू कुरा गर्नुभयो। मनमोहन धेरै वर्ष पहिला उहाँले नेपालमा चिकित्सा शिक्षाको सुधारको लागि आग्रह गर्नुभएको हो। त्यस अर्थमा केवल डाक्टर गोविन्द केसीलाई लगेर मनमोहनको सँग गाँस्नु मेरो विचारमा मिल्दैन कि त्यो न्याय हुँदैन भन्ने मेरो साथीहरूसँग आग्रह छ। किन भन्दा उहाँले मनमोहनभन्दा धेरै पहिला नै त्रिभुवन विद्या विश्वविद्यालय चिकित्सा अध्ययन संस्थामा घटेका घटनाहरू, त्यहाँ क्वेसन प्रश्नपत्र समेत आउट भएका घटनाहरूको सन्दर्भमा उहाँले चाहिँ आन्दोलन छेड्नु भएको हो, त्यहाँबाट उहाँको सुरुवात भएको। त्यसैले मित्रहरू, गोविन्द केसीलाई कम नहाँकौँ, उहाँको यसरी उपेक्षा नगरौँ, उहाँको अन्डर इभ्यालुएसन नगरौँ। म तपाईँहरूलाई विनम्र निवेदन गर्न चाहन्छु। म त्यस अर्थमा भन्छु कि हिजो कृष्ण जयन्ती थियो, वास्तवमा डाक्टर गोविन्द केसी नेपालको लागि इतिहासमा एउटा महापुरुष हुन्, म घोषणा गर्न चाहन्छु। म यस अर्थमा भन्न चाहन्छु, म चुनौती पनि दिन चाहन्छु कि डाक्टर गोविन्द केसी नभएको भए नेपालको चिकित्सा क्षेत्रमा मनमोहन अधिकारी या स्वर्गीय बीपी कोइरालाले चाहना गरेको राज्यलाई त्यो राज्यमा त्यो परिलक्षित हुने थियो कि थिएन? त्यो जुन किसिमले मेडिकल कलेजहरूमा देखेका विकसित उद्वेगलता प्रवृत्तिहरू देखिएका थिए, तिनका लागि कन्ट्रोल गर्नुपर्ने थियो कि थिएन? तिनलाई नियन्त्रण गर्नुपर्ने थियो कि थिएन? जुन किसिमले प्रवृत्ति मान्छेहरू भन्नै पर्दछ, प्रत्येक मेडिकल कलेजका सञ्चालकहरूलाई माफिया र उपाय दिन मिल्दैन, त्यो अत्यन्त घोर अपराध हो म भन्छु। तर त्यो किसिममा परिवर्तित भएको अवस्था हो, रूपान्तरित भएको अवस्था हो, माफिया तन्त्र हाबी भएको अवस्था हो। त्यस कारणले गर्दा कता कता त्यस्तो किसिमको प्रतिरूप, त्यस्तो किसिमको चाहिँ प्रकृति भएकै हो मित्रहरू। त्यस अर्थमा पनि डाक्टर गोविन्द केसीलाई मान्न पर्दछ। नेपालको चिकित्सा क्षेत्रबाट मसियाने हुन्, म ठोकुवा गरेर भन्दछु। जो हुन त मलाई उनले हिजो मात्रै अस्ति मात्रै मिलेर भन्दाखेरि त माफियाको चाहिँ दलाल भएर आइस कि भनेर उहाँले मलाई अत्यन्त किसिमको चाहिँ गाली गर्नुभयो। तर पनि मैले त्यो भनाइलाई पनि आशीर्वादको रूपमा ग्रहण गरेँ। किनभने साथीहरू, म डाक्टर ढुन्डीराज पौडेल, मैले यो समयमा विभिन्न किसिमका चाहिने सम्भावनाहरू के के हुन सक्दछन् भन्दै कान्तिपुर लगायतका पत्रिकाहरूमा निकालिरहेको छु लेखहरू। आज बिहानै पत्र पनि मैले तपाईँको चाहिँ अन्नपूर्ण पोस्ट लेखेको थिएँ। त्यस अर्थमा साथीहरूलाई फुर्सद भएमा ती लेखहरू पढिदिन अनुरोध गर्दछु। त्यस अर्थमा डाक्टर गोविन्द केसीलाई त्यसरी हामीले चाहिँ लाक्षेप आन्सर लाउनु हुँदैन कि जस्तो मलाई लाग्दछ। किनभने हामीले तोप गर्नु भनेको मनमोहन अधिकारीको आत्माको श्राप गर्नु हो, म बीपी कोइरालाको अपमान गर्नु भन्छु, म गणेश मानसीको अपमान गर्नु, त्यसर्थ हामी नभनौँ। किन उहाँको सपना साकार गर्ने शिक्षा, किनभने बीपी कोइराला भनौँ, मनमोहन भनौँ, हरेकको उद्देश्य के थियो? प्रत्येक जनताले शिक्षा स्वास्थ्य सुलभ पाउँ, निःशुल्क पाउँ भन्ने भावना थियो। त्यो साथीहरूलाई निवेदन गर्न चाहेँ। तर जसरी अहिले उहाँ रामकुमार अधिकारी प्रस्तुत हुनुभयो, उहाँभित्र भावनाहरू उहाँले पोख्नुभयो, के त्यो भावनाहरूलाई हामीले मूल्याङ्कन नगरिकन रहन सक्दछौँ त? के तिनको उपेक्षा गर्न सक्छौँ? अवश्य सक्दैनौँ। किनभनेदेखि एउटा संस्थाले 2 अरबभन्दा बढी लोनको भार थिचेको छ, सयौँ कर्मचारीहरू त्यहाँ चाहिँ काम गरिरहेको अवस्था छ, सयौँ डाक्टरहरूले काम गरिरहेको अवस्था छ, सयौँ रोपनी जग्गाहरू लिएको अधिक उहाँहरूले खरिद गरेको अवस्था छ। यस अर्थमा राज्य उहाँहरूप्रति उदासीन रहन सक्दैन। त्यस कारणले गर्दा राज्यले सम्बोधन गर्नै पर्दछ। मलाई लाग्दछ मनमोहन मात्रै होइन, अरू पनि कुन कुन स्टेजमा छन्, कोहीले कागजको पोस्टरबाट लिएका होलान्, कसै अलि बढी अरू बढी स्टेप पार गरेका होलान्, त्यस्ताहरूको अवस्था हेरेर राज्यले सम्बोधन गर्नुपर्दछ। त्यसको लागि मनमोहनको नाममा रहेको मेडिकल कलेजलाई त्यस्तो विशेष प्रकारको रूप दिएर गर्ने पो हो कि भन्ने पनि एउटा चाहिँ विकल्पको रूपमा हामीले चाहिँ म त्यो किसिमको चाहिँ म प्रस्तुत गर्न चाहन्छु। त्यस्तो विभिन्न उपाय के हुन सक्छ त्यसलाई चाहिँ निकास दिनको लागि भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र नेपाल मेडिकल एसोसिएसनको स्पष्ट धारणा छ कि अबको अवस्थामा सरकारी निजी सबै क्षेत्रको भावनाहरूलाई समेट्दै अगाडि बढ्नुपर्दछ, एउटा मेरो बुँदा हो। 2 नम्बरमा यो अहिले चिकित्सा शिक्षा आयोग आए तापनि अथवा चिकित्सा ऐन आए तापनि यतापति काम गरेका संस्थाहरू मेडिकल काउन्सिल छन्, युनिभर्सिटीहरूको स्थान के हुने हो? भोलि उनीहरूले आन्दोलन गर्नुपर्ने अवस्था त होइन। आज डाक्टरहरूले भनेका छन् चिकित्सा शिक्षा ऐन आयो भने त फेरि हामीले आन्दोलन गर्नुपर्छ, हडताल गर्नुपर्छ भन्ने कुरा आइसक्यो। त्यो कुरा पनि म यहाँ हाम्रो व्यवस्थापिका र कार्यपालिका प्रतिनिधित्व गरेर आउनुभएका आदरणीय महानुभावहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै परिकन अर्को मैले नबुझेको कुरा, किन यो विवाद खडा भएको छ जबकि नेपालमा अब निकट भविष्यमा नै प्रदेशको सरकारको निर्वाचन हुँदैछ, प्रदेश सरकारमा पनि सर्टेन अधिकारहरू निहित हुनेछन्। मेडिकल कलेज खोल्ने सन्दर्भदेखि लिएर विशेष कुराहरू प्रदेश सरकारमा निहित हुनुभएको हुनाले प्रदेश सरकारले निर्णय गर्नेछ। त्यस अर्थमा किन यो विवाद आइरहेको छ अहिले मेडिकल यति र उति भनेर मैले बुझ्न सकिरहेको छैन। त्यस कारण त्यस्तै प्रकारले सङ्घीय सरकार नयाँ सरकार गठन हुने अवस्था छ, उसले पनि आफ्नो किसिमको चाहिँ नीति नियम नीति लिएला। त्यस कारणले गर्दा अहिले विवाद आएको कुरा मलाई त्यति खासै चासो लागेको छैन। तर पनि नेपाल चिकित्साको नाताले म के भन्न चाहन्छु भने यो चुनावभन्दा अगाडि नै ऐनको टुङ्गो लाउनु पर्दछ। म त्यो ध्यान आकर्षण गर्न चाहन्छु। आयोगको टुङ्गो लाउनु पर्दछ, एउटा शक्तिशाली आयोगको टुङ्गो लाउनु पर्दछ भनेर मैले दुवै पक्षका मान्यज्यूहरूलाई मैले अनुरोध गर्न चाहेँ कि अब यो चुनावभन्दा अगाडि नै, किनभने भोलि चुनाव भइसकेर सङ्घीयता र यो प्रदेशको बिचमा विभाजनको कुराहरू आउँछ, विभिन्न किसिमको अधिकार बढ्ने कुराहरू आउँछन्। त्यस कारणले त्यो टुङ्गो लाउनु पर्दछ र चुनाव अगाडि नै यस्ता कुराहरू विवादका कुराहरूलाई हटाएर भए पनि ऐन ल्याएर जसरी पनि ऐन ल्याउनु पर्दछ र यो समस्याको समाधान गर्नुपर्छ। होइन भने भोलि मुलुकमा चाहिँ शिक्षा स्वास्थ्य संवेदनशील विषयमा राज्य अत्यन्त कमजोर भएर जानेछ भन्ने कुरा म ध्यान आकर्षण गर्न चाहेँ। त्यस्तै प्रकारले मेडिकल कलेज सङ्ख्या भन्ने कुरा बिरामीको सङ्ख्या, त्यहाँको भौगोलिक अवस्था, जनताको क्रय शक्ति, वातावरणीय प्रभाव, विसर्जनमा पर्ने प्रभाव, उत्सर्जनमा पर्ने प्रभावका आधारमा EIA गरेर मात्रै मेडिकल कलेजहरू स्थापित हुने गर्दछन्। जस्तो यहाँलाई थाहा छ सिङ्गापुर नेपाल काठमाडौँ धेरै सानो देश हो, त्यहाँ एउटा हब भएको छ। त्यस्तो प्रकारले के हामीले त्यो रूपमा नेपाललाई काठमाडौँ उपत्यकालाई विकास गर्न सक्छौँ त? त्यो सक्छौँ भनेदेखि वास्तवमा कतिवटा मेडिकल कलेज चाहिन्छ, भन्ने कुरा त्यो कुरामा निहित हुन्छ भन्ने मेरो अनुरोध हो। चिकित्सा सङ्घको धारणा त्यो छ। यहाँ एउटा, दुईटा, चारवटा, 10 वर्ष, 5 वर्ष भन्ने कुरा नेपाल चिकित्सा सङ्घले अहिले बुझिसकेको छैन। उहाँहरूले हुन्छ विद्वानहरूले ल्याउनु भएको छ 10 वर्ष दिनुहुन्न भनेर, त्यसको आधार केही होला। अब हामीले हाम्रो सोचाइबाट त्यो कुरो अहिलेसम्म टुङ्गो लगाइसकेको छैन। मैले त्यो निवेदन गर्न चाहेँ। अर्को कुरा चाहिँ अब धेरै कुराहरू मैले गर्न चाहिनँ, किनभने यहाँ धेरै प्रश्नहरू छन्। राज्य मुख्य कुरा जिम्मेवार हुनु पर्यो मेरो भन्ने भनाइ हो। नेपाल चिकित्सा सङ्घ अहिले यस्तो परिस्थितिमा हरेक घटनाक्रममा लिएर हडताललाई बन्द गर्दाखेरि जनतामा नराम्रो प्रभाव जान्छ, जनताप्रति अन्याय हुन्छ भन्ने नेपाल चिकित्सा सङ्घ अत्यन्त संवेदनशील छ। त्यस अर्थमा पनि हाम्रो बाध्यता व्यवस्था यहाँले बुझ्नु पर्यो। हरेक कुराहरूमा डाक्टर गोविन्द केसीलाई पनि हामीले अनुरोध गरेका छौँ, तपाईँका न्यायोचित सवालहरू नेपालको चिकित्सा शिक्षा सवालकाहरूलाई हामीले बोकेर जान्छौँ, हामीले स्वामित्व ग्रहण गर्छौँ, त्यसलाई कसरी टुङ्गोमा पुर्याउने भन्नका लागि राज्यलाई हामीले घस्चाउँछौँ, हामी सडकमा जान्छौँ, बन्द हडताल पनि गर्छौँ। त्यो कुराले आम जनसमुदायको चाहिँ सहभागिता हामी त्यो गर्छौँ। त्यस कारण कृपया अनसन स्थगित गरेर आफ्नो जीवन तपाईँ बाँच्नु पर्दछ यो देशको लागि भनेर उहाँलाई विनम्र अनुरोध गरिरहेका छौँ, अन्य विनय पनि गरिरहेका छौँ। हामीले पटक पटक यो कुराहरू उहाँहरू समक्ष चाहिँ हामीले त्यस किसिमले प्रस्तुत भएको अवस्था छ। साथीहरू, अर्को कुरा के भन्दाखेरि एउटा कुरा मेरो थोरै अनुरोध गर्न चाहेँ, के भने अब यो गोविन्द केसी सरले अनसन गरिसकेपछि यो समस्याको समाधान गर्ने सवालमा वार्ता कमिटीहरू गठन भए, होइन? अब प्रश्न के हो भने वार्ता कमिटीलाई उहाँले के अधिकार दिनुभएको छ त? यो अलिकति मेरो गुनासो रह्यो। अब यहाँ वार्ता कमिटी साथीहरू हुनुहुन्न, मलाई विडम्बना त्यो भयो। उहाँहरूलाई जस्तो कुनै व्यक्तिले, आन्दोलनकारीले, कुनै नेताले कि आफै प्रत्यक्ष रूपमा उहाँले वार्ता गर्नु पर्यो, होइन? जस्तो हाम्रो आदरणीय श्रीमान सचिवज्यूले र गोविन्द केसीज्यूले चाहिँ विगतमा पटक पटक सभापतिहरू हस्ताक्षर गरेको कुरा आयो, होइन? त्यसै गरिकन यो वार्ता पनि फर्स्ट ह्यान्ड हुनुपर्थ्यो भन्ने मेरो भनाइ। त्यो हुन सकेन, ठिक छ, त्यो हुन सकेन भने पनि जब उहाँले वार्ता टोलीलाई जिम्मा दिइसकेपछि कुन हदसम्म वार्ता टोलीले चाहिँ त्यो कुराहरू अख्तियार पाएको छ भन्ने कुराको चाहिँ अलिकति मलाई कन्फ्युजन रहेको अवस्था छ। किनभने कुरो मिल्यो, सहमति भयो भन्ने समाचार आयो, तर यथार्थमा फेरि के भयो भन्दा भोलिपल्ट त सहमति भानियो भन्दाखेरि यसले मलाई चिन्तित बनाएको छ। नेपाल चिकित्सा सङ्घको नाताले हामीलाई दुख्छ, अलि साथीहरू जिम्मेवार बन्नु पर्यो मेरो भन्ने भनाइ हो। जस्तो डाक्टर जिकेसीले त्यहाँ गएर आफ्नो कुरा मात्रै राख, आफ्नो के अरे त्यहाँ मात्रै सुन, आफ्नो धारणा केही पनि नराख, प्रश्न सबै कुरा मलाई रिले गरेर भन्नुभएको हो कि अथवा उहाँले चाहिँ नि यो कुरा मात्रै तिमीहरूलाई मेरो अधिकार दिएको छु है भन्ने दिनुभएको थियो, त्यस कुरा उहाँले क्लियर गर्नु पर्थ्यो। साथीहरू हुनुहुन्न, त्यो मेरो उहाँसँग गुनासो रह्यो। अर्को कुरा के भन्दाखेरि जस्तो भोलि डाक्टर जिकेसी अहिले चाहिँ अलि पनि उहाँ बोल्ने, पटक पटक बोल्ने अथवा त्यसमा अलिकति उहाँको चेतना पनि बिस्तारै कमी आएर जान्छ कि त्यस्तो अवस्थामा उहाँको तर्फबाट वार्ता गर्ने कसले? यहाँ समस्या त्यो छ। उहाँको अवस्था गम्भीर भयो, उहाँको चेतनामा कमी आयो भने त्यस्तो अवस्थामा कुन कुन कुरामा कसरी कसरी चाहिँ वार्ता गर्ने हो, कसरी टुङ्गाउने भन्ने कुरा जटिल सवाल छ। त्यो पनि त्यति हामी गम्भीर हुनुपर्दछ भन्दै फेरि पनि साथीहरूलाई अब यहाँ धेरै कुराहरू छन्, म लामो समय नलिउँ भन्ने चाहिँ नि यहाँहरूलाई निवेदन गर्दै फेरि पनि यहाँहरू मार्फत आदरणीय गोविन्द केसीलाई हाम्रो यो उहाँले चाल्नुभएको कदमप्रति नेपालको उपयुक्त किसिमको चिकित्सा शिक्षा ऐनको प्रत्याभूत हुने शर्तमा त्यसको प्राप्तिको लागि कुनै पनि प्रकारको कदम चाल्ने कुरामा दृढता प्रकट गर्दै र उहाँको यो स्वामित्व ग्रहण गर्ने प्रतिबद्धता जाहेर गर्दै नेपाल चिकित्सा सङ्घ उहाँलाई हार्दिक अनुरोध गरेको छ। धन्यवाद।